आफू एउटा सामान्य परिवारमा जन्मेर पनि होला, त्यस्तो धेरै आँट त आएन। अब काठमाडौँ भनेपछि त अब जे होस् अब ठुल्ठुलाले पढ्ने सहर जस्तै मानिन्छ नि। अब होस्टेल बस्नुपर्छ, यति धेरै खर्च हुन्छ, अनि कलेजको फीहरू पनि एकदमै धेरै हुने। सरकारी स्कुल पढेकोलाई नेपाली सजिलो लाग्ने र फेरि प्राइभेट स्कुल पढेकोलाई इङ्ग्लिस सजिलो लाग्ने। मलाई फेरि ठ्याक्कै अपोजिट थिएँ, नेपालीमा एकदम राम्रो स्कोर आउँथ्यो, ए प्लस नै आउँथ्यो नेपालीमा, हरेकमा पनि टेस्टहरूमा यताउता ए प्लस आउँथ्यो, इङ्ग्लिसमा त कहिल्यै आएन, ए पनि आएन मेरो। जब मैले इक्जाम दिएर आएँ अनि त्यसपछि थाहा भयो कि अब प्लस टू बुक पढ्ने रहेछ भनेर थाहा भयो। अनि जुन साथीले 140 ल्याइरहेको थियो प्लस टू बुक पढेर, उसको चाहिँ अनि रिजल्ट आयो, अनि उसको चाहिँ नाम निस्कियो क्या फेरि। उसको अहिले चाहिँ जस पहिलाको कट अफ मार्क्स धेरै कम नै थियो, छिटो इक्जाम भएर पनि होला, कति 148 यस्तै समथिङ, त्यो कम नै हो। अहिलेको ट्रेन्ड हेर्दाखेरि चाहिँ एकदमै कम हो त्यो। अनि उसको चाहिँ 140 समथिङ आएको थियो। अहिले Rapti Academy of Health Science दाङघोरामा नै पढिरहेको छ ऊ चाहिँ। अनि उसले नाम निकाल्यो होइन, अनि म आफै सक खाइदिएँ क्या, अब उसले चाहिँ कहाँ नाम निकालिदियो, म चाहिँ मोडुल यति धेरै पढेको, मेरो त 97.25 आएको छ, उसको चाहिँ नाम निक्ल्यो भनेपछि त अब त्यहाँदेखि थाहा पाएँ कि मेन त प्लस टू बुक नै रहेछ भनेर। इक्जाम एक दिन अगाडि चाहिँ अब पुरै हुन्छ नि आफूलाई खुल्दुली, भोलि के होला, एक वर्ष ड्रप लिएछ नाम निस्किन्छ कि नै भन्ने चाहिँ एकदम प्रेसर भयो। अनि एकदम प्रेसर भइसकेपछि अब अर्को दिन त इक्जाम छ, आज चाहिँ अब के पढ्ने, यो पनि नपढे जस्तो लाग्छ, यो पनि नपढे जस्तो लाग्छ भन्ने भयो। अनि अब के भन्नु, आन्सर भिडियो हेर्दाखेरि चाहिँ एक दिनमा एउटै बायोलोजी भ्याउनुपर्छ कि भन्ने जस्तो पनि लाग्ने, अनि एक दिन फिजिक्स नै भ्याइदिउँ क्या, सब आन्सर हेरेर भन्ने जस्तो लाग्थ्यो। तर त्यस्तो प्रेसर त लिएन लास्टमा। अनि 9 बजे पठा बुक गर्छौँ, आउँदै आउँदैन, पानी ठुलो परिराखेको छ तर आउँदै आउँदैन पठा बुक गरेर। अनि 9:30 भइसक्यो। अब 9 बजे त खासमा अब एमइसीले भनेअनुसार त 9 बजे त्यहाँ पुग्नु पर्ने, 2 घन्टा अगाडि त्यहाँ पुग्नुपर्छ र त्यहाँपछि बल्ल आफ्नो ऊ त्यहाँ बायोमेट्रीहरू के के हुन्छ भनेर भन्नुभएको थियो। अनि अब 9:30 भइसक्यो, भएन। अनि अब गयौँ बानेश्वरको मेन चोकमा, यहाँ अगाडि आएर चाहिँ अब सोध्न थाल्यौँ हरेक बाइकले चाहिँ जान्छ कि दुई तिनजना थियो, एउटा त साथी रुवा पनि थियो कि यो के भइरहेछ, हाम्रो त इन्ट्रान्स छुट्यो, अब ढुक्क हो, आउँदै आएन भन्थ्यो। म पनि यस्तो भएको थियो, रुन मात्रै सकेको थिएन त्यतिखेर। अनि पानी पऱ्यो, अनि कोही जाँदैन भन्छन्, अनि अरू साथीहरू गयो। अनि मेरो चाहिँ के भन्छ भने ललितपुर चाहिँ हल्का डुबान पर्ने ठाउँ रहेछ कि त्यहाँ, अनि त्यहाँ जान चाहिँ मान्नु रहन्छ धेरैले। अनि यस 9:45 भइसक्यो। अनि 9:45 भइसकेपछि अब मलाई त्यतिखेर लाग्यो कि ला अब मेरो त छुट्टी भयो, नाम निस्किन जस्तो लाग्यो। त्यति ढुक्कै पछि अब मेरो नाम निस्किन भन्नुभयो। जब चाहिँ मैले प्लस टूको इक्जाम दिएँ, अनि प्लस टू इक्जाम दिइसकेपछि चाहिँ मैले चाहिँ मोड्युल मात्र लगेर गएँ। अब फ्रेसर हुँदाखेरि चाहिँ अनि त्यो चाहिँ नगर भन्छु, मेन कुरा भनेको प्लस टू बेस नै क्वेसन आउँछ। अब तिमीले मोड्युल पछि आफूले टाइम छ भनेपछि हेर्न सक्छौ भनेपछि पछि फ्रेसर भइसकेपछि चाहिँ हेर्न पाइयो। तर मेन चाहिँ प्लस टू बुक बेसमा भएर पढ र पछि पनि जुन प्लस टूमा तिमीले एनइबी दिने बेला पढाएछौ नोटहरू, ती नोट पनि लगेर एकचोटि आफूले हेर, तिमीले एक वर्ष पढेको कुरा चाहिँ कहाँ के छ हरेक कुनामा थाहा हुन्छ क्या त्यहाँनिर।
कमन इन्ट्रान्स एक्जाम 2082ले धेरैजना स्टुडेन्ट्सको मेडिकल फिल्डमा करियर बनाउने ड्रिम फुलफिल गरिदिने भएको छ। तर कतिपय एसपिरेन्ट्सको डक्टर बन्ने ड्रिम भने 200मा 100 मार्क्स पनि नपुग्दै रोकिने गर्छ। यो स्टोरी यस वर्षको मात्रै होइन, हरेक वर्षको हो। र आज हामीसँग एकजना यस्तै व्यक्ति हुनुहुन्छ जसले कमन इन्ट्रान्स एक्जाम 2081 पछि बिलो 100 मार्क्सबाट सुरु गरेर यो वर्ष भने कमन इन्ट्रान्स एक्जाम 2082मा ओपन क्याटेगोरीबाट एमबिबिएसतर्फ फुल स्कलरसिपमा नाम निकाल्न सफल हुनुभएको छ। स्वागत गरौँ आजको पोडकास्टमा मिस्टर कपिल थापालाई।
Hello everyone, it's me Kapil Thapa र हालै भएको सिईको एमबिबिएस तर्फबाट ऱ्याङ्क 183 र बिडिएस तर्फबाट ऱ्याङ्क 110 र बिपिएस तर्फबाट ऱ्याङ्क 6 ल्याउन सफल भएको एक विद्यार्थी। र मेरो प्लस टूको कुरा गर्दा चाहिँ मेरो Gorkha International Public Secondary School घोरेदाङबाट भएको हो।
ल ठिक छ कपिल, अब आज मेनली चाहिँ तिमीले अब यो जुन फर्स्ट एटेम्पटमा नाम ननिस्किसकेपछि कसरी तिमीले सेकेन्ड एटेम्पटमा चाहिँ फुल स्कलरसिपमा एमबिबिएसमा त्यो पनि ओपन क्याटेगोरीमा नाम निकाल्न सफल भयो, त्यो जर्नीको बारेमा फोकस गर्छौँ। तर त्योभन्दा अगाडि चाहिँ थोरै आफ्नो ब्याकग्राउन्ड देऊ न।
मेरो जन्म चाहिँ प्युठान जिल्ला गौमुखी गाउँपालिका 7 नारीकोट प्युठानमा भएको हो। र फ्यामिलीको ब्याकग्राउन्ड कुरा गर्दा चाहिँ म, हजुरबुवा, बुवा, मम्मी र दिदी हो। र प्यारेन्ट्सको कुरा गर्दा चाहिँ मम्मी चाहिँ नर्मली हाउसवाइफ नै हो र बुवा पनि फार्मर नै हो।
सो अब तिमीले प्युठानमै जन्मियो भनेपछि तिमीले अब एजुकेसन पनि आफ्नो प्युठानमै सुरु गरेको हो?
एक क्लासदेखि 5 क्लाससम्म चाहिँ म Shri Narikot English boarding school, मेरो घर नजिकैको एउटा सामान्य एउटा सानो विद्यालय थियो, त्यसैमा नै अध्ययन गरेको।
त भनेपछि तिमीले सिधै क्लास 1देखि सुरु गरे हो कि नर्सरी एलकेजी पनि पढायो हो?
ए त्यो चाहिँ एउटा प्राइभेट स्कुल थियो, अन्त नर्सरी पनि त्यसैमा थियो। नर्सरीदेखि 5 क्लाससम्म चाहिँ त्यही बोर्डिङमा अध्ययन गरेर चाहिँ पछि चाहिँ म दाङ गएको।
सो क्लास 5 सकाइसकेपछि चाहिँ दाङ गयो।
हजुर।
दाङमा चाहिँ कुन स्कुल जोइन गर्यो?
दाङमा चाहिँ मेरो मामाहरूको धेरै गोर्खा स्कुलसँग लिङ्क थियो, त्यही भएर चाहिँ म Gorkha International Public Secondary School घोराईमा रहेको स्कुलमा जोइन हुन पुगेँ म।
त्यही स्कुलबाट 6देखि 12सम्म पढ्यो। त्यो चाहिँ के प्राइभेट स्कुल नै थियो?
हजुर।
सो अब प्राइभेट स्कुल भइसकेपछि कोटा पनि हुने कुरा भएन, तिमीले ओपन क्याटेगोरीबाटै कम्पिटिसन गर्नुपर्ने थियो।
अनि अब कुरा गर्दा होइन, तिमी अब आफ्नो जुन पहिला यो एसईभन्दा अगाडिको होइन अथवा क्लास 12भन्दा अगाडिको कुरा गरौँ होइन, त्यतिखेर चाहिँ तिमी आफूलाई एकदम क्लासको टपरै स्टुडेन्ट मान्छौ कि होइन म क्लासको ठिक ठिकै एभरेज स्टुडेन्ट हो भनेर भन्छौ त?
यो कुरा गर्दा चाहिँ म पहिला 5 क्लासदेखि जे होस् 5 क्लासमा हामी एउटा सामान्य स्कुलमा, यहीँ गाउँको स्कुलमा पढेको। हामी लगभग 5 क्लासमा पनि 8 जना थियौँ कि त्यहाँ साथीहरू थियौँ। अनि त्यस्तो ट्यालेन्ट पनि थिएन। त्यो अब 5 क्लासमा 8 जना भएकोमा त अलि टपरै गनिन्छ नि जे गरे पनि। अब 3 जनामा थर्ड आएको भन्ने कुरा चाहिँ अब म त थर्ड आएँ, घरमा गएर भन्ने म त थर्ड आएँ र कतिजना थियो भने 3 जना भने जस्तो भयो नि त। अनि त्यस्तै भयो। अनि 81 वहाँ जाँदा चाहिँ मेरो टर्निङ पोइन्ट नै भयो जे होस्। अब घोरै दाङ नयाँ सहर, म त्यहाँभन्दा अगाडि पनि दाङ गएको थिएन र त्यहाँ जाँदा चाहिँ जे होस् सेक्सन वाइज त्यहाँ त एउटा क्लासमा नै 100-150 जना हुन्छ नि त। हामी नर्मल्ली वहाँ गाउँमा हुँदा चाहिँ एउटा स्कुलमै हामी सबै गरेर 60-70 जना त्यतिजना थियौँ त्यहाँनिर। अनि त्यहाँ जाँदा चाहिँ एक्कासी आफूले नै पहिलोचोटि गाह्रो भएको थियो र पहिला 6 क्लासमा हुँदा पनि जे होस् आफूले सम्हाल्न अलिक गाह्रो नै भएको थियो। उहाँ त्यति थोरैमा पनि फर्स्ट नै आउँथ्यो आउन त। अनि उहाँ गएर चाहिँ एक्कासी आफ्नो त्यो पोजिसन घट्दा चाहिँ आफूले नै जे होस् नराम्रो त लागेको थियो। र 6, 7मा हुँदा पनि म त्यस्तो एभरेज नै हो, त्यस्तो ट्यालेन्ट पनि थिएन। 6, 7 र 8मा पनि म त्यस्तो हुन्छ नि त्यहाँ आफूले रिप्रेजेन्ट गर्न सकेको थिएन आफूलाई। अनि जब 8 क्लासमा गएँ र त्यहाँपछि बल्ल मेरो चाहिँ ग्रेजुअली मार्क्सहरू चाहिँ इन्क्रिज हुन लाग्यो र त्यसपछि चाहिँ आफूले जे होस् एभरेजबाट हल्का टपर भन्दा पनि जे होस् राम्रो विद्यार्थी चाहिँ चिनाउन सफल भयो।
यस एभरेज पनि होइन, टपर पनि होइन, बिचमा पऱ्यो। अनि त्यसमाथि अझै अब क्लास 5 पछि नै घर छोडेर होइन, अब प्यारेन्ट्सहरू त उतै प्युठानमै हुनुहुन्थ्यो होला होइन, दाङमा आएर कोसँग बस्थ्यौ?
हजुर। दाङमा चाहिँ म ठुली आमासँग बसेँ। मेरो फेरि यस्तो मम्मी बाबा हुनुहुन्छ, अनि मम्मीतिरको सबै दाङतिर हुनुहुन्छ र बाबातिरको सबै बुटोलतिर हुनुहुन्छ। अनि म चाहिँ ठुली आमा घर गएर पढेको।
ए
अनि मामा पनि त्यही हुनुहुन्छ र मामाले पनि यो इन्ट्रान्स जर्नीदेखि लिएर मेरो 6 क्लासदेखि सबैले उहाँले नै पढाइ हेर्ने यताउति गर्ने सबैले उहाँले पनि धेरै हेल्प गर्नुभएको छ।
ए, जे होस् फ्यामिलीको सपोर्ट चाहिँ थियो। अनि अब तिमीले यो जुन हुन्छ नि पछि गएर एमबिबिएसतिर जान्छु म, डक्टर बन्छु, त्यतातिर इन्ट्रेस्ट चाहिँ तिम्रो हुन्छ नि पहिलेदेखि बच्चैदेखि कोही कोही हुन्छ त पहिले बच्चैदेखि डक्टर बन्छु डक्टर बन्छु भन्ने हो कि होइन पछि गएर बिस्तारै बुझ्दै गइसकेपछि इन्ट्रेस्ट आएको हो त?
यसको कुरा गर्दा चाहिँ म त एउटा सामान्य परिवारको भएर चाहिँ त्यो सानोमा पनि अब गाउँघरमा हुर्केको, अब खोला नजिक घर थियो, उहीँ पौडी खेल्ने जाने बस्ने त्यस्तो केही मतलब हुन्थेन। र यहाँनिर एउटा कुरा जोड्न चाहेँ मैले चाहिँ, जब चाहिँ सानोमा चाहिँ हामी घाँस दाउरा काट्न जाने, जङ्गलतिरमा जाने, अनि जङ्गलको निर एउटा बाटो थियो क्या। अनि त्यो बाटोमा हिँड्दाखेरि चाहिँ हामी घाँस बोकेर आउने, अनि त्यहाँनिर पुलिसहरू देख्ने, अनि हामी भागिदिने क्या त्यतिमा। अनि पुलिसहरू देखेपछि त्यहाँ यिनीहरूले हान्छ, हामीलाई मार्छ, अनि हामीले त मुभीहरू हेरिराखेको सानोमा टिभीहरू हेर्ने बानी, अनि तिनीहरूलाई चाहिँ यस्तै, अनि त्यही भएर चाहिँ हामी भागिदिने। अनि मलाई लाग्थ्यो कि यिनीहरू चाहिँ खतरै हुन् जस्तो लाग्ने क्या। अनि त्यही भएर चाहिँ म पुलिस बन्छु ठुलो भएपछि अनि मैले एकदम सोचेको थिएँ। म 5 क्लाससम्म लगभग पुलिस बन्छु भन्ने नै सोच्थेँ। अनि पछि त्यो अब दाङ गएँ, अब दाङ गएपछि त्यहाँ चाहिँ नयाँ कुरा, धेरै नयाँ कुरा देखियो। अनि त्यसपछि चाहिँ 6, 7 पनि पढ्यो, त्यस्तो आइडिया भएन। त्यहाँनिर आएर चाहिँ अब टर्निङ पोइन्ट नै भयो, सोच्नै सक्ने। अब त्यहाँ आफूले स्ट्रगल, पढाइमा नै स्ट्रगल गर्नु पऱ्यो। त्यसैले चाहिँ 6, 7, 8, 9, 10सम्म चाहिँ भएन। अनि 9, 10मा पढ्दा चाहिँ अब विदेश जाने ट्रेन्ड धेरै भयो। सबैले अब फेसबुकमा हाल्दा पनि अब धेरैले जापान, कोरिया, अस्ट्रेलिया, अमेरिका गएको फोटोहरू हाल्ने। अनि त्यसो गर्दा चाहिँ म चाहिँ विदेशै जानुपर्छ क्या भन्ने भयो। र घरको एक्लो छोरो भएको कारण पनि अब मम्मीले पनि अब विदेश नजाने भने त्यस्तो सोच्न पनि दिनु भएन कि बाबाले मम्मीले पनि अब विदेश कुराहरू चाहिँ सोच्न नदिनु भएन। र एउटा एभरेज विद्यार्थीबाट हल्का माथि निस्केको यस्तो हाम्रो फेरि रिलेटिभ्सहरू यताउता धेरै त्यस्तो भन्नाले यस्तो टपर जस्तो मार्क्सहरू त्यस्तो हामीले ल्याउने थिएन। अनि म भएँ एउटा जे होस् राम्रैमा गनिएँ, एउटा राम्रैमा अरू पनि ल्याउनु भएको थियो, तर एउटा राम्रोमा एउटा डिसिप्लिनमा पनि गनिएँ म त्यहाँ पनि। अनि त्यसपछि चाहिँ म अब त्यो 9, 10 पछि चाहिँ त्यो सोच आएपछि चाहिँ अब 11, 12मा चाहिँ सब्जेक्ट चुज गर्दा चाहिँ अब कि डक्टर कि इन्जिनियरमा बायोलोजी र म्याथ, बायोम्याथ चुज गरेँ। र अब पछि गएर यो डक्टरै बन्छु भन्ने त थिएन। पछि डक्टर इन्जिनियरमा अब त्यो विषय चुज गरेपछि चाहिँ कि डक्टर कि इन्जिनियर बनिनु चाहिँ भन्ने हुने रहेछ नि त। त्यसपछि चाहिँ बल्ल इन्ट्रेस्ट आउनु थाल्यो र त्यसपछि रिसर्च गर्न लाग्यो।
जस यो साइन्स लिइसकेपछि क्लासको त्यो इन्भाइरोमेन्ट, साथीहरूको माहौलले गर्दा पनि अलिकति इन्फ्लुएन्स चाहिँ भइयो।
हजुर।
अनि त्यसपछि अब जुन इन जेनरल होइन, किनकि अब पछि गएर इन्ट्रान्स क्र्याक गर्ने मेन कुरा भनेको त +2 नै हो नि त।
सिलेबस पनि हाम्रो प्लस टूकै हो, इम्पोर्टेन्ट भनेको त प्लस टूकै बेस हो। सो अलिकति आफ्नो प्लस टूको सुरुमा एक्सपिरियन्स सुनाइदेऊ न, कस्तो भयो प्लस टू, त्यतिखेर पढाइ कस्तो थियो होइन, त्यसमा पनि फोकस गर, अरू केही मेमोरिज थियो कि सुनाउनु पर्ने कुराहरू अरू केही छ कि होइन, जे होस् यो पछि गएर इन्ट्रान्सको लागि चाहिँ तिम्रो प्लस टूले कसरी बिल्डअप गर्दै गयो त?
प्लस टूको कुरा गर्दा चाहिँ फेरि यस्तो हामी चाहिँ दसैँ तिहारको यस्तो हुँदैन, जुन मान्छे चाहिँ उता सहर गएर पढेर आएको छ त्यो बेला बिदा भयो भने चाहिँ बिदा बेलामा सोच्ने नि त आफू के के बन्छु पछि गएर के हुन्छु भनेर। अनि बिदा भयो भने चाहिँ अब अरू बेला चाहिँ स्कुलकै सिलेबस पढिदिने अनि मार्क्स लिनलाई पढिदिने र बिदा बेला चाहिँ दसैँ तिहारको बिचमा जुन बिदा हुन्छ त्यो चाहिँ गाउँमा जाने म गाउँमा जाने, प्युठान जाने, रमाउने आउने हुन्थ्यो। त्यस्तो केही आइडिया भएन। अनि 10 क्लासको बिदामा पनि म गएँ अनि घर गएँ अनि आएँ, त्यस्तो आइडिया नै भएन। अब पछि 11 12मा के सब्जेक्ट चुज त्यस्तो आइडिया पनि पछि त्यो के सब्जेक्ट चुज गर्छु भन्ने पनि थाहा भएन कि अब बायोमा पढेपछि डक्टर बन्ने रहेछ, म्याथ पढेपछि इन्जिनियर बन्नुपर्छ भन्ने पनि त्यस्तो आइडिया भएन। अनि पछि चाहिँ अब एडमिसन गर्नलाई प्लस टूमा एडमिसन गर्ने बेला पनि अब यस्तो भयो, म चाहिँ खासमा प्लस टू चाहिँ बुटोल पढ्ने भनेको थिएँ। अनि म जब रिजल्ट आयो नि 10 क्लासको त्यतिखेर चाहिँ म बुटोलमा थिएँ र अब बुटोलमा पढ्ने भनेर धेरैजनाले भन्नुभयो, त्यहीँ बसेर पढ भन्नुभयो। अनि घरबाट पनि मम्मीले पढ्छस् भने पढ भन्नुभयो। घरबाट चाहिँ प्रेसर थिएन, मैले जे गरे पनि हुन्थ्यो, म जता पढे पनि जे गरे पनि उहाँले चाहिँ राम्रो गरोस् भन्ने मात्र चाहना थियो। उहाँहरूको त्यस्तो आइडिया पनि थिएन यस्तो एजुकेसनको बारेमा, फ्यामिली ब्याकग्राउन्ड नै त्यस्तै परेर होला। अनि म चाहिँ इन्ट्रान्स दिन पनि गएको थिएँ, म बुटोलको अक्सफोर्ड कालिकाहरू तिनीहरूमा चाहिँ इन्ट्रान्स दिन पनि गएको थिएँ। र इन्ट्रान्सको फर्म भरेपछि चाहिँ फेरि यता मामाहरूले चाहिँ कहाँ त्यहाँ हुन्छ त्यहीँ आएर पढ भन्नुभयो पछि चाहिँ। अनि मामाहरूले चाहिँ एकदम हेल्प गर्नुभयो मेरो जर्नीमा चाहिँ। अनि त्यसपछि चाहिँ म फेरि दाङ आएँ र दाङ आएपछि चाहिँ अब सब्जेक्ट चुज गर्ने बेला चाहिँ अब मलाई थाहा थिएन कि म डक्टर बन्ने इन्जिनियर बन्ने, त्यस्तो आइडिया नभएको कारणले चाहिँ मैले दुइटै बायोमा पनि लिएको थिएँ। अनि जे होस् रमाइलो भयो प्लस टूको जर्नी गर्दा, जर्नीको कुरा गर्दा चाहिँ मैले साथीहरू भेटेको थिएँ। मैले सानैदेखि जब 6-7 क्लासमा एक्लै थिएँ र 8 क्लासमा हुँदा चाहिँ मैले एउटा साथीको नाम लिनु चाहेँ, उत्सव घिमिरे भन्ने, हजुरले पनि चिन्नुभएको हुनसक्छ। अनि उसलाई चाहिँ भेटेको थिएँ मैले। अनि उसबाट नै मैले धेरै कुरा सिकेको कि मलाई सानोमा लाग्थ्यो होला यिनी टपरहरूले खत्रै गरेर पढ्छन् होला, के के भने छुट्टै फर्मुला हुन्छ होला यिनीहरू जस्तो लाग्थ्यो कि। अनि त्यो उसँग चाहिँ 8 क्लासमा चाहिँ अलि राम्रोसँग चिनजान भयो, किनभने मेरो 8 क्लासबाट नै 3.85 GPA आएको थियो कि त्यतिखेर नै मेरो टर्निङ पोइन्ट थियो। अरू बेला म लगभग पछाडि नै हुन्थेँ ऱ्याङ्कमा, त्यतिखेर चाहिँ थर्ड ऱ्याङ्क भएको थियो कि। अनि आफूले लाग्ने रहेछ जब चाहिँ आफू माथि आइसकेपछि चाहिँ अब आफ्नो त्यो पोजिसनले कसरी मेन्टेन गर्ने भन्ने कुरामा चाहिँ अलि आफूले पनि डाउट लाग्ने रहेछ। आफूले पनि त्यहाँपछि बल्ल मेरो मिहिनेत सुरु भयो। अनि 9 10मा चाहिँ अब कोरोना आइगयो। अनि त्यसपछि चाहिँ त्यस्तै 9 10मा नै त्यस्तै भइगयो। अनि पछि चाहिँ 11 12को कुरा गर्दा चाहिँ रमाइलो भयो र त्यही साथीहरू भयौँ, बेन्चमेट नै थियौँ हामी, उत्सव म अनि अर्को एउटा साथी थियो। अनि दुइटालाई उत्सवले चाहिँ पछि चाहिँ इन्ट्रान्सको उसले चाहिँ प्रिपेरेसन गर्थ्यो र मलाई पनि लाग्थ्यो कि के प्रिपेरेसन गरिरहेको जस्तो लाग्थ्यो। 11 क्लासमा त मलाई त्यस्तो इन्ट्रेस्ट नै जागेन, उसले चाहिँ इन्ट्रान्स प्रिपेरेसन गरिरहेको छु भन्थ्यो, तर म त यही 11 क्लासकै मलाई गाह्रो लागिसकेको छ, आफूले त यही कसरी पास गर्ने भइसकेको छ, यस्तो बल्की बुकहरू छ अनि मलाई यही गाह्रो लागिरहेको छ, उसले झन् अरू कुन कुन अनलाइन क्लासहरू लिएर पढिरहेको छ, मलाई यही यसले के गरिरहेको छ जस्तो लाग्थ्यो कि। अनि पछि चाहिँ 12 क्लासमा चाहिँ बुझ्दै जाँदाखेरि चाहिँ अब त लाइफ डिटरमाइनिङ फेज आयो। अनि रिलेटिभ्सहरूले पनि सोध्न लाग्यो अब साइन्स पढेर के गर्ने होस् यताउति होस् भनेर। अनि त्यसपछि चाहिँ बल्ल अब इन्ट्रान्सको जर्नीमा याद आयो। अनि त्यसपछि 12 क्लासमा चाहिँ बल्ल म प्रिमियर जोइन गर्न पुगेको थिएँ। जे होस् रमाइलो भयो भनौँ साथीहरूले गर्दा।
सो प्लस टूको चाहिँ कस्तो भयो जुन पढाइको कुरा गर्दा चाहिँ होइन, कति जिपिए आयो लास्टमा?
लास्टमा चाहिँ यस्तो मेरो चाहिँ 8 क्लासमा 3.85 आयो। त्यसपछि चाहिँ ए प्लसले धोका नै दियो जस्तो लाग्यो क्या। अब लगातार अब एससीमा पनि एससीमा रिजल्ट आयो 3.60 आयो होइन। अनि मलाई पनि त्यतिखेर पनि थाहा थिएन कि 3.60 भनेको जब एससीको रिजल्ट आयो त्यो भनेको ए रहेछ भनेर कि पहिले ए प्लस नै माने जस्तो लाग्थ्यो मलाई 8 क्लासमा 9 क्लासमा हुँदाखेरि चाहिँ। अनि म चाहिँ ए प्लस आयो भनेर खुसी भइरहेको थिएँ। अनि पछि चाहिँ बुझ्दै जाँदाखेरि त्यो चाहिँ ए रहेछ। अनि त्यसपछि 11 क्लासमा पनि 3 पोइन्ट समथिङ 58 आएको थियो। हो त्यतिखेर 3.58 आउँदा पनि जे होस् अब ए प्लस आएन भने त्यस्तो ए प्लस आउनुपर्छ भन्ने थिएन। त्यही पनि अब कसैले सोद्धा चाहिँ के ल्याइस् भनेर रिलेटिभ्सहरूले सोद्धा यता सोद्धा ए प्लस ल्यायो भनेपछि त सबै के हो नि त, अब त्यो ए ल्यायो यताउति भनेर त त्यस्तो आफूले पनि कम्फोर्टेबल फिल भएन नि। अनि पछि चाहिँ जे होस् फाइनलमा 12 क्लासको फाइनलमा हेर्दा चाहिँ 3.62 आएको थियो। जे होस् ए प्लस चाहिँ छोयो फाइनलमा आएपछि,
ए जे होस् लास्टमा गएर राम्रै भयो।
राम्रै भयो।
अनि त्यसपछि अब तिमीले भनेपछि यो इन्ट्रान्स प्रिपरेसन ठ्याक्कै सुरु गरेको भनेको चाहिँ क्लास 12मै आएर हो?
आइडिया चाहिँ 11 क्लासमै पाएको थिएँ साथीहरूले यताउति गर्दा, तर आफूको त इक्जामको प्रेसरले गर्दा त्यो बुकहरूको बुझ्नै नै टाइम लागिरहेको थियो मलाई। अनि म चाहिँ त्यसमा खासमा इन्ट्रेस्ट त्यस्तो जागेन। अनि पछि 12 क्लासमा आएर चाहिँ प्रिमियर लिउने भनेको थिएँ।
अनि प्रिमियर लिँदा पनि सुरु सुरुमा आइडिया त थिएन त्यस्तो प्रिमियर लिनुपर्छ भनेर। अनि अनलाइन पेमेन्ट गर्नुपर्ने रहेछ त्यहाँ पैसा पनि कुनै पनि क्लासको प्रिमियर लिने बेला। अनि त्यतिखेर मसँग के मोबाइल ब्याङ्किङहरू केही नगर्ने एकदमै समस्या भएको थियो त्यहाँ। अनि अरूलाई पनि केही भन्नु भनेर जस्तो लाग्थ्यो, तर दाईहरू हुनुहुन्थ्यो, तर त्यहाँहरूलाई मैले भनेको थिएन कि म प्रिमियर ल्याएर मेडिकल पढ्छु भनेर, त्यहाँहरूलाई पनि त्यस्तो कुरा खुलाएको थिएन। अनि त्यहाँनिर चाहिँ अलि समस्या भएको थियो। अनि पछि चाहिँ प्रिमियर नलिने कुरा गरेँ। र एउटा कुरा यहाँ एउटा भरम जस्तो हो कि के भयो, मलाई त्यो क्लास त्यो यस्तो भरम भयो कि मामाले पनि भन्नुभयो कि त्यहाँलाई कसले भनेछ खै त्यो त थाहा भएन, तर के भन्नुभयो भनेपछि प्लस टूमा ए प्लस लिएपछि र यता सीईमा राम्रो मार्क्स लिएपछि चाहिँ ए प्लस उताको ए प्लसको पनि जोडिने र सीईको जोडेपछि चाहिँ बल्ल स्कलरसिप पाइन्छ भनेर भन्नुभयो कि। अनि त्यतिखेर अनि मैले त्यहीँ अब त्यसो भए चाहिँ अब प्रिमियर के जोइन गर्ने र ए प्लस टू राम्रोसँग पढ्छु, अनि पछि चाहिँ ए प्लस लिएपछि चाहिँ सीईको मार्क्स जोड्यो भने चाहिँ स्कलरसिपमा कसै मार्क्स कसै ऱ्याङ्कमा राम्रो ऱ्याङ्क ननिस्केला भन्ने भयो। अनि त्यसपछि चाहिँ पछि साथीहरू बुझ्दै जाँदा चाहिँ त्यस्तो त नहुन सक्छ, उनीहरूलाई पनि त्यस्तो आइडिया थिएन होला खै, अनि त्यस्तो त हुन्न होला भनेर भन्यो उनीहरूले पनि। अब हामी भ्याली बाहिरकोले अब त्यही नै हो प्रब्लम। अनि पछि चाहिँ त्यसपछि चाहिँ अब कन्टिन्यू गर्दै गएपछि अनि फेरि प्रिमियर क्लास लिएपछि बुक चाहिँ पाइने रहेछ, मोड्युल चाहिँ पाइने रहेछ नि, हो त्यही त्यस कारणले मैले फेरि प्रिमियर लिएँ। अनि पछि चाहिँ प्रिमियर लिएपछि चाहिँ एक हप्ता चाहिँ गरेँ, एक हप्ता पढेँ प्रिमियर पढेँ, एउटा मक टेस्ट दिएँ र एउटा एक हप्ता चाहिँ प्रिमियर पढेँ, त्यति हो मेरो त्यो प्रिमियरको लिएको। अनि बुकहरू चाहिँ हेरेन, त्यही लिएर राखेँ मात्र। प्लस टूकै अब इक्जाम आइसकेको थियो, प्री बोर्डको लागि ध्यान दिनुपर्ने थियो, बोर्डको लागि ध्यान दिनुपर्ने थियो, ल त्यही बोर्डकै लागि पछि चाहिँ ध्यान दियो। अनि त्यस्तो प्रिमियर पढ्ने चाहिँ भएन,
खासै 12मा पढिएन। अनि त्यसपछि जुन अब तिमीले अघि भन्यौ नि होइन, जस्तो यहाँ त्यति धेरै इन्फर्मेसन थिएन त्यतिखेर होइन, जस्तो नर्मली ट्रेन्ड के छ, क्लास 10सम्म घरमै बसेर पढे पनि क्लास 10 पछि चाहिँ काठमाडौँ आएर होइन पढ्ने धेरैजनाको ट्रेन्ड छ, धेरैजना साथीहरू पनि थिए होला तिम्रो होइन त्यतिखेर, आफ्नै स्कुल पढेको साथीहरू पछि काठमाडौँ जान्छु होइन, अरू कतै जान्छु भनेर होइन। त तिमी त दाङमै पढेको 10सम्म, त्यसपछि 12सम्म पनि त्यहीँ पढ्यौ होइन। अनि बिचमा हुन्छ नि होइन काठमाडौँ जानुपर्ने रहेछ होइन, अलिक धेरै इन्फर्मेसन हुन्थ्यो कि मलाई अलिक नाम निकाल्न सजिलो हुन्थ्यो कि, त्यस्तो फिल भएन?
अब त्यस्तो त आफू एउटा सामान्य परिवारमा जन्मेर पनि होला, त्यस्तो धेरै आँट त आएन। अब काठमाडौँ भनेपछि त अब जे होस् अब ठुल्ठुलाले पढ्ने सहर जस्तै मानिन्छ नि, अब होस्टेल बस्नुपर्छ, यति धेरै खर्च हुन्छ, अनि कलेजको पनि फीहरू पनि एकदमै धेरै हुने, अनि त्यही भएर पनि त्यस्तो आइडिया चाहिँ आएन। अनि उहाँ पनि दाङमा पनि गोर्खा स्कुलमा धेरै स्कलरसिपको सिटहरू पनि त्यहाँ धेरै हुन्छ कि, जस्तै ए प्लस लिएपछि यति पर्सेन्ट छुट र ए लिएपछि यति पर्सेन्ट छुट भन्ने हुन्छ। र त्यस कारणले गर्दा पनि ए आएको थियो मेरो एससीमा, अनि केही पर्सेन्ट छुट दिन्छु भनेपछि मलाई त्यसैमा नै रमेर आएको थिएँ। भनेपछि त यता काठमाडौँ आउनु त सोच्नै भएन। तर मेरो साथीहरूले चाहिँ जुन जुन राम्रो ऱ्याङ्क लिएको थिए तिनीहरूले, जस्तै उत्सव घिमिरे भन्ने साथी जो हुनुहुन्छ उसले चाहिँ भनिरहेको थियो कि म इन्ट्रान्स जोड्ने यताउति सबै सजिलो हुन्थ्यो होला मलाई यताउति गर्नलाई, म काठमाडौँ गएको त हुने रहेछ, म यहाँ पढेर अलिक गल्ती नै गरेँ जस्तो पनि गर्थ्यो ऊ चाहिँ। तर त्यस्तो त भएको थिएन मलाई चाहिँ।
जे होस् त्यहाँ पढेको राम्रै भयो। अनि त्यसपछि जुन यो प्लस टूको एक्जाम सकाइसकेपछि अब त अब तिमीले त प्लान के रहेछ भन्दा प्लस टूसम्म प्लस टू नै पढ्छौ, त्यसपछि इन्ट्रान्स पढ्छु भनेर प्लान गरेको रहेछौ होइन। अनि यो प्लस टूको जर्नी सकाइसकेपछि जुन तिमी इमिडिएटली अब इन्ट्रान्स पढ्न सुरु गरिहाल्यौ कि अलिकति ग्याप लियो बिचमा?
मैले चाहिँ प्लस टू इक्जाम दिएँ, जे होस् राम्रै गयो भनौँ। प्लस टू इक्जाम चाहिँ म राम्रै भएको थिएँ कि, किनभने म हरेक इक्जाम चाहिँ एकदमै मेरो विक पोइन्ट भने नै यही हो, इक्जामको बेला धेरै प्रेसर ल्याइदिने। ए एससी बेला त एकदमै प्रेसर ल्याइदिएँ कि मैले एससी बेला पनि। अनि एउटा कुरा यस्तो धेरै कन्सेप्ट हुने रहेछ कि सरकारी स्कुल पढेकोलाई नेपाली सजिलो लाग्ने र फेरि प्राइभेट स्कुल पढेकोलाई इङ्ग्लिस सजिलो लाग्ने। मलाई फेरि ठ्याक्कै अपोजिट थिएँ, नेपालीमा एकदम राम्रो स्कोर आउँथ्यो, ए प्लस नै आउँथ्यो नेपालीमा, हरेकमा पनि टेस्टहरूमा यताउता ए प्लस आउँथ्यो, इङ्ग्लिसमा त कहिल्यै आएन, ए पनि आएन मेरो। अनि मलाई त्यतिखेर इङ्ग्लिस चाहिँ एकदमै गाह्रो लाग्थ्यो। र एससीको रुटिन एकचोटि मैले एससीको रुटिन देख्दा पनि मलाई सुरुमा इङ्ग्लिस थियो कि त्यहाँ रुटिनमा हेर्दाखेरि, अनि म यस्तो डराएको थिएँ कि त्यहाँनिर इङ्ग्लिस सुरुमै इङ्ग्लिस छ कहाँ कसरी सकिएला, मलाई इङ्ग्लिस नै सधैँ धोका दिन्छ भन्ने थियो कि। अनि त्यसपछि त्यस्तै जर्नीको कुरा गर्दा चाहिँ अनि पछि चाहिँ अब इक्जाम दियो, एससी दियो, एससी भन्दा चाहिँ प्लस टूको राम्रो गयो जस्तो लाग्छ, इक्जाम चाहिँ लाग्थ्यो र राम्रो पनि भयो रिजल्ट अनुसार चाहिँ। अनि त्यसपछि चाहिँ एससी प्लस टूको इक्जाम दिएँ र गाउँ गएँ। अब त्यही हो, ट्रेन नै थियो त्यहाँ। अब त्यतिखेर चाहिँ अब कतिखेर इक्जाम दिएर चाहिँ गाउँ जान पाएँ होला भन्ने थियो। अनि गाउँ गइयो। अनि त्यसपछि एक दुई हप्ता बसियो। अनि मामुले फोन गर्नुभयो, कहाँ तिमी त उतै हरायो, तिमी इन्ट्रान्स प्रिपेरेसनको लागि भनेर भनिरहेको छु, अनि जाने होला नि काठमाडौँ प्रिपेरेसन गर्न, साथीहरू त गइसके, दाङ भएका साथीहरू त गइसके भन्नुभयो। अनि त्यसपछि त्यहाँपछि दाङ आएँ र दाङ आएपछि चाहिँ मेन मिस्टेक त यहीँनिर गरिदिएँ जस्तो लाग्यो कि मलाई। के भनेपछि मैले चाहिँ प्लस टूको बुक लगेन, प्लस टूको एउटा बुक लगेर गएँ, फिजिक्स लगेर गएँ र अरू चाहिँ मोड्युल लगेर गएँ। अनि इन्ट्रान्स प्रिपेरेसन लागि भनेर अब काठमाडौँ आएँ र काठमाडौँमा आउँदा चाहिँ दिदीहरूसँग बसेँ म। अनि दिदीहरूसँग यहाँ रुममा बसेँ, त्यहाँ पनि 1-2 हप्ता बसेँ, नपढिकन त्यसै होस्टेल खोज्न भनेर त्यहाँ 1-2 हप्ता बसेँ। भनेपछि मेरो एक महिना चाहिँ त्यहीँनिर सकिसक्यो। अनि एक महिना त्यहाँ सकिसकेपछि चाहिँ अब होस्टेल खोज्न लाग्यो र त्यहाँ होस्टेल बसेर नै प्रिपेरेसन गरेको मैले।
जस सुरुमा चाहिँ अनलाइन क्लास ए फिजिकल क्लास नै लियो काठमाडौँ आएर, होइन? अनि त्यसपछि जुन अब त्यतिखेरको अलिकति हुन्छ नि, तिम्रो सुरुमा मक टेस्टमा +2 सकाइसकेपछि मक टेस्टमा कति आउँथ्यो, अब लास्टमा एक्जाम दिने बेलासम्म मक टेस्टमा कति आएको थियो, त्यसको अलिकति ट्रेन्ड भनिदेऊ न।
मैले एउटा प्लस टूको बिचमा पनि एउटा इक्जाम दिएको भनेको थिएँ, त्यतिखेर चाहिँ समथिङ 65 यस्तो 66 आएको थियो। अनि त्यतिखेर चाहिँ मलाई आइडिया थियो यो राम्रो मार्क्स हो कि नराम्रो मार्क्स मलाई पनि थाहा थिएन, किनभने चाहिँ प्लस टूको बिचमा थियो। अनि त्यतिखेर 11 क्लासको पढिसकेर 12 क्लासमा गएको थिएँ, 11मा केही पढेको थिएन। अनि त्यसपछि चाहिँ बल्ल सुरु गरेको थियो। अनि त्यति मार्क्समा चाहिँ मलाई अनि त्यहाँपछि दिएन, त्यहाँपछि अरू बेला जस्तो दिएन। र पछि चाहिँ इन्ट्रान्सको बेला चाहिँ फ्रेसरको बेला चाहिँ मक टेस्ट दिएको थिएँ। सुरुमा फर्स्ट मक टेस्ट दिँदा चाहिँ मेरो 90, 96, 97 चाहिँ आइरहेको थियो। र एउटा कुरा म जब चाहिँ होस्टेल आएर बसेँ, म फेरि यस्तो भयो, धेरै होस्टेल खोजियो र एउटा 3 सिटरमा पाएको थिएँ कि। अनि त्यहाँनिर चाहिँ हामी 3जना बस्थ्यौँ र त्यो होस्टेलभरि मै मात्र एउटा फ्रेसर थिएँ क्या। त्यतिखेर मैले यताउति दाइहरूले सोद्धा सबैमा अब सुरुमा फ्रेसर भएपछि चाहिँ आफूले इन्ट्रेस्ट धेरै कुरामा हुने रहेछ क्या, धेरै मार्क्स लिएको मान्छेसँग चाहिँ खोज्ने बस्ने अनि उसँग हुन्छ नि उसले पढेको कस्तो लाइफस्टाइल उसको हेर्ने यताउति भन्ने एउटा ट्रेन्ड हुन्छ। आफूले फ्रेसर हुँदा पनि यो त खतरै जस्तो लाग्छ कि 170 172 लिने मान्छे पनि खतरै जस्तो लाग्छ फ्रेसरमा हुँदा त एकदमै हुन्छ नि आफूलाई यसले त खतरै पर्छ, यसले त ढुक्क नाम निकाल्छ जस्तो लाग्थ्यो कि। अनि एउटा दाइ हुनुहुन्थ्यो, उहाँ चाहिँ 1 इयर ड्रप हुनुहुन्थ्यो, अर्को चाहिँ 3 year something 3-4 year drop हुनुहुन्थ्यो। अनि त्यहाँहरूसँग बस्थेँ। अनि मलाई त्यहाँ त्यही भएर नि होला अब यो त इन्ट्रान्स सकिन्न होला, यो फर्स्ट एटेम्पमा त कहाँ सकियो होला, यहाँ यत्रो ड्रप लिएर बसिरहनु भएको छ, मैले त सक्दैन होला जस्तो लाग्थ्यो क्या। अनि उहाँहरूको पनि के, उहाँले पनि के पढ्नुहुन्थ्यो भने सधैँ मोड्युल पढिदिने। अनि के विश्वास रहेछ भने चाहिँ यदि तिमीले कुनै पनि इन्स्टिट्युटको मक टेस्टमा चाहिँ 140देखि 150को बिचमा त्यति मार्क्स तिमीले गेन गर्यो भने चाहिँ स्कलरसिपमा ढुक्कै नाम निकाल्छ फाइनलमा भन्ने एउटा ऊ रहेछ, एउटा बिलिभ भनौँ न, विश्वास रहेछ। अनि त्यसले गर्दा चाहिँ म त्यहीँनिर फसिहालेँ। अनि मैले के सोचेँ भनेपछि अब मेरो नयाँ नयाँ मोड्युल थियो, मैले मोड्युल पुरै घोकेको कि केही कन्सेप्ट नबुझिकन सब मोड्युल घोकेको। म 11 12 पनि घोकेरै इक्जाम दिएको थिएँ क्या, 11 12 पनि पुरै घोकी घोकी दिएको थिएँ, यस्तो केही कन्सेप्ट नै बुझेको थिएन। अनि फाइनलमा पनि मेरो बानी पनि के थियो भने इक्जाम अगाडि चाहिँ सब बुक अगाडिदेखि पछाडिदेखि नोटहरू सब पढिदिने अनि इक्जाम दिने थियो कि। त्यो कन्सेप्टहरू केही त्यस्तो आइडिया नै थिएन, अलिअलि कन्सेप्ट थियो। अनि त्यतिखेर पनि 96देखि चाहिँ धेरै स्ट्रगल गरेँ, 2-3 महिना लाएर नै, 2-3 महिना टाइम नै त्यही कम थियो। अनि 2 महिना लाएर चाहिँ स्ट्रगल स्ट्रगल गरी गरी चाहिँ 110सम्म आफ्नो मार्क्स लिएको थिएँ। अनि 110 लिँदाखेरि चाहिँ इक्जामको नोटिस आइदियो। अनि त्यही पनि छिटो आइदियो। यसो त्यो फ्रेसरको बेला चाहिँ लगभग भदौको 1 गते नै इक्जाम थियो। अनि अब दाइहरू त खुसी भयो, तिनीहरू चाहिँ ए हामी चाहिँ अब फ्रेसरहरूलाई गाह्रो पऱ्यो, हामी ड्रपरहरूलाई चाहिँ फाइदा हुन्छ भन्यो भने। अनि हाँसिरहन् तिनीहरू चाहिँ, आफूले चाहिँ प्रेसर भइरहेको छ। फेरि इक्जाम बेला एकदमै प्रेसर लिने मेरो बानी। अनि त्यहाँ इक्जामको प्रेसर भइरहेको थियो। अनि मैले चाहिँ बल्ल बल्ल 96देखि 110सम्म पुऱ्याइरहेको छु मार्क्स। अनि त्यही पनि अब इक्जामको नोटिस आयो, अब कसरी 140 150 ल्याउने होला अनि सोचिरहेको थिएँ। अनि इक्जाम आउनु एक महिना अगाडि हो, त्यहाँनिर मेरो एउटा टर्निङ पोइन्ट भइदियो क्या। एउटा त्यो होस्टेल बस्ने एउटा साथीको अर्को साथी आइदियो होइन, ऊ चाहिँ एक महिना अगाडि आयो। अनि उसले चाहिँ प्लस टूको बुकहरू बोकेर आयो क्या। अनि त्यही साइडमा बस्थ्यो, साइडको रुममा बस्थ्यो। अनि उसले चाहिँ एउटा प्लस टूको बुक बोकेर, प्लस टूको बुक र एउटा त्यो पनि अब्जेक्टिभ बुक बोकेर आयो। र उसले चाहिँ जे होस् 140 मार्क्स ल्याउने रहेछ। अनि उसँग लागेँ म फेरि, उसले कसरी पढ्छ कसरी मार्क्स ल्याउने रहेछ अनि एउटा आइडिया गेन गर्नको लागि चाहिँ। अनि उसले चाहिँ जे होस् प्लस टूको बुक मैले सोचेँ कि मेरो बुक त घरमै छ, यसले त प्लस टूको बुक लिएर पो आएछ भन्ने भयो। अनि म चाहिँ इन्ट्रान्सको बुक दिने मोड्युलहरू चाहिँ यति पढेको यति हुन्छ, मोड्युलको हरेक हाइलाइट गरी गरी पुरै पढिरहेको छु पढिरहेको छु, मक टेस्टमा कसरी मार्क्स गेन गर्ने होला भने म लगाइरहेको छु। 110देखि 120सम्म पुग्यो। अनि त्यसपछि चाहिँ उसले चाहिँ प्लस टू मजाले पढ्छ, उसको मार्क्स पनि फेरि नआउने, उसले पनि एक इयर ड्रपर थियो, ऊ पनि, उसको पनि 145देखि 140सम्म आउने, 135देखि 140सम्म आउने। र यो ड्रपर भएर पनि यति थोरै मार्क्स लिइरहेको छ, के निस्किला जस्तो लाग्ने, 140 150 त ल्याउनुपर्छ होला जस्तो लागेको थियो। अनि पछि चाहिँ इन्ट्रान्समा अनि त्यहाँपछि अब नोटिस आएको थियो, अब धेरै दिन 10-15 दिन थियो। अनि उसले पनि हुन्छ नि उसले पनि प्लान बनाइरहेको थियो कि यति मार्क्सहरू एटेन्ड गर्छु यति गर्छु। अनि एउटा हुने रहेछ कि आफूले बिलिभ हुने रहेछ कि जस्तै फिजिक्समा 50 मार्क्स फिजिक्समा चाहिँ म 40वटा क्वेसन एटेम्प गरेपछि 35वटा मिल्ला, अनि यति यस्तो यस्तो गरेपछि ठ्याक्कै 150 त आइहाल्छ जस्तो, अनि आफूले ढुक्क जस्तो फिल हुने क्या त्यो हुने रहेछ त्यस्तो हरेक क्वेसनहरू गर्दाखेरि। अनि यति त आइहाल्छ जस्तो लाग्थ्यो मलाई पनि त्यस्तो लाग्थ्यो। अनि अनि त्यो उसले पढिरहन्थ्यो, प्लस टूको बुक पनि पढिराखेको थियो। अनि म चाहिँ मोड्युलहरू पढ्थेँ र अनि पछि चाहिँ अब इक्जामको बेला चाहिँ जे होस् आफूलाई एकदमै प्रेसरमा राखेको मैले। अनि अब म चाहिँ फ्रेसर भएर पनि जे होस् फ्रेसरमा नाम निकाल्छु भन्ने एउटा बिलिभ थियो। त्यो चाहिँ 120देखि 128 मार्क्स आएको थियो, लास्ट मक टेस्टमा 128 आएको थियो र इक्जाम दिन गइयो। अनि त्यसपछि चाहिँ इक्जामको कुरा गर्दा चाहिँ म इक्जामको कुरा गर्नु चाहिँ इक्जामको कुरा गर्दा चाहिँ म आफै हुन्छ नि वहाँ गएर पेपर हेर्दाखेरि म झड्काइ नै खाएँ त्यहाँ, किनभनेपछि कहाँको मोड्युल पऱ्यो कहाँको प्लस टू बुक भनेपछि म पहिलाकै याद गर्नु सबै कुरा प्लस टू लगभग म्याक्सिमम् क्वेसन 80% क्वेसन त प्लस टू बेस नै थियो। अनि मलाई लाग्यो कि ओहो मैले ठुलो नै गल्ती गरेको रहेछु, मैले सब मोड्युल मात्र पढेर चाहिँ मार्क्स गेनको लागि मात्र पढेको रहेछु भन्ने जस्तो लाग्यो। र त्यसपछि चाहिँ त्यहीँनिर चाहिँ धेरै कुरा चाहिँ दुईवटा अप्सन मात्र झुकिराखेको छु म, चारवटा अप्सन छ नि दुईवटा फिक्स छैन थाहा, दुईवटा अप्सन झुकिरहेको छु। किनभने चाहिँ मैले प्लस टू बुक त 3-4 महिना अगाडि नै छोडिसकेको थिएँ पढ्न, मोड्युल मात्र पढेको थिएँ। र पछि चाहिँ एउटा क्वेसन थियो त्यहाँ फोयास ग्ल्यान्ड भन्ने थियो, त्यो एड्रिनल ग्ल्यान्डहरूलाई निस्किन्छ। अनि त्यो पढ्दा पनि मैले त्यो मोड्युलमा रहेछ कहाँ कुनामा रहेछ, तर प्लस टूमा सम्झेर त्यो तिनी क्वेसन पनि प्लस टूको बुक पो हल्का याद गरेर पहिला प्लस टूमा पढेको क्वेसनहरू कुराहरू याद गरेर म लगाइरहेको थिएँ कि तिनी क्वेसन अप्सनहरू। अनि त्यतिखेर चाहिँ मेरो त्यतिखेर सेन्टर चाहिँ रिलायन्समा परेको थियो। र त्यसपछि हरेक मक टेस्टमा चाहिँ मेरो टाइम मजाले बस्थ्यो, लगभग आधी घन्टा जति बस्थ्यो। त्यो हुन सबैमा बस्ने रहेछ कि त्यो अब के अरे कुनै पनि इन्स्टिट्युटको चिलनेसको मक टेस्टमा दिएको र उहाँ गरेर धेरै फरक भइहाल्छ त्यो त। अनि त्यसपछि दिएँ। अनि इक्जाम दिने बेला चाहिँ मैले मक टेस्टमा हरेक मक टेस्टमा नर्मल्ली मैले 30 to 40 मिनटमा चाहिँ 80 मार्क्सको बायोलोजी मजाले टिक लाएर भ्याउँथेँ। र त्यो फाइनलमा जाँदा चाहिँ म 1.5 घन्टा लागेको थियो, 1.5 घन्टा लागेको थियो, लगभग 70-80 मिनट त म त्यही बायोलोजीमै लगाइदिएँ। अनि घन्टी बज्यो, अनि घन्टी बजेपछि मलाई थाहा भयो कि अब मेरो नाम निस्किन भनेर म ढुक्क भएँ त्यसपछि। अनि त्यसपछि अब आफू प्रेसरमा आएको माइन्ड त पुरै ब्ल्याङ्क भइदियो। अनि त्यसपछि चाहिँ अब फिजिक्स र केमिस्ट्री त यत्तिकै टुक्का हानेर छिटो गर्दै कति छिटो अब नाम निस्किन भने थाहा छ, अब छिटो छिटो लगाइदिएँ। अनि छिटो लगाइदिएर अब टुक्काले पनि कहिले कहिले काम गर्छ भन्ने थियो, त्यहाँ धेरै त्यही नै थियो। हुन रहेछ कहिले कहिले झुकेर पनि मिलिहाल्छ कि, झुकेर नाम पनि निस्किहाल्छ कि भन्ने एउटा बिलिभ पनि हुने रहेछ फेडरेसन हुँदाखेरि। अनि त्यसपछि 70देखि 80 मिनट बाँकी थियो, त्यसमा चाहिँ अब त्यही फिजिक्समै उ गऱ्यो, फिजिक्स केमिस्ट्री अनि म्याथ गऱ्यो। अनि सब टिक लाएर अब सब धेरै जसो टुक्का नै हानेर आएको। अनि सजिलो सजिलो आएको थियो, केमिस्ट्रीमा पनि सबै दुइटा अप्सनमै झुकिरहेको छु। अनि फिजिक्समा पनि सल्भ गरिरहेको छु, लास्टमा चाहिँ एन्सर नआउँदै चाहिँ फेरि टिक लगाइहाल्ने आत्तिएर। अनि म्याथ पनि धेरै एटेम्प गर्न मैले 9-10 वटा एटेम्प गरेँ। अनि त्यसपछि अब आएँ, इक्जाम दिएर आएँ। अनि त्यस धेरै नै रिग्रेट लागेको थियो त्यतिखेर चाहिँ।
कति आयो लास्टमा मार्क्स चाहिँ?
लास्टमा चाहिँ मलाई लागेको थियो कि राम्रै आउँछ, लगभग धेरै नभए पनि पहिला मक टेस्टमा नर्मली जे आएको थियो त्यति त आउला, जस्तै 130सम्म चाहिँ आउला, 128 मक टेस्टमा लिइरहेको थियो भने चाहिँ 120सम्म चाहिँ आउला भन्ने थियो। तर अनफर्चुनेटली 97.25 आएको थियो।
भनेपछि त्यतिखेर नाम निस्केन होइन? अनि त्यसपछि अब यो अब 97 आयो होइन, अब नाम निकाल्नलाई त मिनिमम पनि 140 त चाहिन्छ अहिलेको ट्रेन्ड हेर्ने हो भने त होइन। अब अझै राम्रो कलेज पाउने भने अझै बढी मार्क्स चाहिन्छ। अब त्यसपछि म अब नेक्स्ट इयर निकाल्छु, यो वर्ष म ग्याप लिन्छु, ड्रप गर्छु भन्ने चाहिँ तिमीले त्यतिखेर तिम्रो माइन्डमा चाहिँ के चल्यो? किनकि अब अहिले धेरैजनाले हेरिराख्नु भएको छ तिमीलाई होइन, किन भर्खरै सिई सकिया छ, कतिजनाको नाम निस्केन होइन, अझै एक वर्ष म ग्याप लिन्छु भनेर पनि सोच्नुभयो होला, तर कन्फ्युजन हुन्छ नि त त्यो फेजमा त, लिउँ कि नलिउँ होइन, प्रेसर पो हुने हो कि नेक्स्ट इयर पनि निस्किँदैन कि, योभन्दा बरु अरूतिरै केही गऱ्यो भने मेरो एक वर्ष बच्थ्यो कि होइन, हो त्यस्तो पनि हुन्छ। त्यतिखेर चाहिँ तिमीले अब के सोचेर चाहिँ अब म एक वर्ष ग्याप लिन्छु भनेर सोच्यौ?
जब मैले इक्जाम दिएर आएँ अनि त्यसपछि थाहा भयो कि अब प्लस टू बुक पढ्ने रहेछ भनेर थाहा भयो। अनि जुन साथीले 140 ल्याइरहेको थियो प्लस टू बुक पढेर, उसको चाहिँ अनि रिजल्ट आयो, अनि उसको चाहिँ नाम निस्कियो क्या फेरि। उसको अहिले चाहिँ जस पहिलाको कट अफ मार्क्स धेरै कम नै थियो, छिटो इक्जाम भएर पनि होला, कति 138 यस्तै समथिङ, त्यो कम नै हो।
हो।
अहिलेको ट्रेन्ड हेर्दाखेरि चाहिँ एकदमै कम हो त्यो। अनि उसको चाहिँ 140 समथिङ आएको थियो। अहिले Rapti Academy of Health Science दाङगोरामै नै पढिरहेको छ ऊ चाहिँ। अनि उसले नाम निकाल्यो होइन, अनि म आफै सक खाइदिएँ क्या, अब उसले चाहिँ कहाँ नाम निकालिदियो, म चाहिँ मोडुल यति धेरै पढेको, मेरो त 97.25 आएको छ, उसको चाहिँ नाम निक्ल्यो भनेपछि त अब त्यहाँदेखि थाहा पाएँ कि मेन त प्लस टू बुक नै रहेछ भनेर। अनि त्यहाँ इक्जाम दिएँ, इक्जाम दिइसकेपछि चाहिँ घर यता रुममा आएँ। म होस्टेल बस्थेँ पुतली सडक, अनि यहाँ ललितपुर दाईहरू हुनुहुन्छ, मामाको छोराहरू हुनुहुन्छ, अनि दाईहरूसँग आएँ। अनि मेरो नाम निस्किन भने, घरमा पनि भने, मलाई टाइम पुगेन, अनि सजिलो पेपर आएको थियो तर मेरो टाइम नपुगेको कारणले चाहिँ मेरो नाम निस्किन भनेर फोनमा सबैले भने, ढुक्क हुनुहोस्, भर नपर्नुहोस्, मेरो नाम निस्किन भने। अनि त्यसपछि रिजल्ट कुरेको, त्यो धेरै टाइम नै लागेको थियो रिजल्ट आउन।
लगभग एक हप्ता कुरेको अनि आएन। अनि घर गएँ। त्यहाँपछि लगभग 15-16 दिन नै लागेको थियो त्यतिखेर, के त्यहाँ केस परेको के के भएको थियो त्यहाँनिर त्यतिखेर।
हो।
अनि त्यसपछि घर गइयो र रिजल्ट आयो। अनि रिजल्ट आउँदा पनि बिहान पख आएको थियो। नर्मल्ली चाहिँ बेलुकी 9-10 बजीतिर आउने थियो, तर त्यो बेला चाहिँ बिहान आएको थियो। र बिहान आउँदाखेरि चाहिँ रिजल्ट आउने बेला चाहिँ घरमा नेट थिएन त्यतिखेर, फेरि अहिले त छ, अनि पहिला चाहिँ थिएन। अनि त्यतिखेर मैले यता अर्कोको घरमा आएर यसै हुन्छ नि अब फेसबुक चलाइरहेको थिएँ, यस्तो चलाउँदाखेरि चाहिँ एक्कासी देखेको मैले पनि त्यस्तो रिजल्टै यो दिन आउँछ भने फिक्स थिएन, त्यही भएर त्यस्तो नेट पनि चलाउनु थिएन त्यतिखेर। अनि जस 97.25 आएर चाहिँ मैले त्यहाँ सर्च गर्दाखेरि लिस्टमा भेटेँ र मैले केही भन्न घरमा पनि गएँ। अनि मम्मीलाई थाहा त्यस्तो फेरि हाम्रो फ्यामिली ब्याकग्राउन्ड पनि त्यस्तै परेर होला, कसैले त्यस्तो नलेज पनि छैन र इन्ट्रेस्ट अब राख्नेको नलेज नभएपछि इन्ट्रेस्ट कहाँबाट राख्ने कुरा भयो, यसले के गरिरहेको छ त्यस्तो पनि थाहा छैन। उहाँले त यति थाहा छ कि सिई दिने भनेको एउटा डक्टरको लागि पछि चाहिँ जाने एउटा परीक्षा हो, हुन्छ नि, एउटा बाटो हो, ढोका हो जस्तै मात्र थाहा थियो उहाँलाई चाहिँ। अनि त्यस्तो नलेज पनि थिएन र मैले भने नाम निस्किएन मेरो भने। अनि मेरो फेरि त्यो मेरो साथी उत्सव घिमिरे भनेको पनि निस्क्यो, उसको पनि निस्क्यो। अनि फेरि मामाले भन्नुभयो कि टेन्सन नलिऊ, साथीको निस्क्यो मेरो निस्केन भनेर टेन्सन नलिऊ भन्नुभएको थियो। मलाई त्यस्तो फेरि टेन्सन पनि त्यस्तो लागेको थिएन कि किनभने आफूले मिस्टेक के के गरेर थाहा थियो र आफूले पहिल्यै थाहा थियो त्यो निस्किन भने र आफूमा ढुक्क थिएन। अब थोरै मार्क्सले ननिक्लेको भएको छुट्टै कुरा हो, धेरै नै डिफ्रेन्स थियो। त्यही भएर चाहिँ आफूले त्यस्तो प्रेसर पनि फिल भएन त्यतिखेर, मेरो साथीको निस्क्यो मेरो निस्केन भनेर। अनि उसको पनि निस्किन्छ भने पनि थाहा थियो, धेरैजना ढुक्क थिए किनभने ऊ सानैदेखि टपर नै थियो, जस ऊ एसई टपर पनि हो, प्लस टू टपर पनि, एनबी टपर पनि हो। अनि त्यसपछि चाहिँ अब निस्किएपछि चाहिँ अब के गर्ने, अब काठमाडौँ जाने कुरा भयो। अनि अब काठमाडौँ गएँ फेरि एक दुई हप्तापछि काठमाडौँ गयो, आयो यहाँ। अनि आएपछि अब मार्क्स धेरै डिफ्रेन्स भयो, मेरो 97.25 आएको छ, ऱ्याङ्क पनि 2200देखि 2300सम्म छ भनेपछि अब ट्रेन हेर्ने हो भने त अन्डर थाउजन्डले चाहिँ ड्रप लिने होइन, आँट आउने कुरा हो ड्रप लिने। त्यही भएर चाहिँ म ड्रप नलिने भनेर गएँ। अब ड्रप नलिने, अब बिएससी ब्याचलर पढ्ने त्रिचन्द्रमा भनेर गइयो। अनि यहाँ आएर चाहिँ इन्ट्रान्स दियो। इन्ट्रान्स दिएपछि चाहिँ अनि अनलाइन क्लास फेरि यस्तो भयो, यहाँ घरबाट मामाहरूले पनि ड्रप नलिने अब पढ्ने भन्नुभयो। अब हो ड्रप नलियो, अब तिमीले म 600-700 ऱ्याङ्क लिएको भए चाहिँ म तिमीलाई कभर गर्थेँ, अहिले त गाह्रै हुन्छ, जस त्यति ऱ्याङ्कले चाहिँ स्कलरसिप लिन चाहिँ गाह्रै हुन्छ, त्यही भएर ड्रप नलिऊ भन्नुभयो। र मैले पनि ड्रप नलिने कुरा गरेर यहाँ आएपछि चाहिँ मामाहरूले चाहिँ दाईहरूले चाहिँ दाईहरू बस्नुहुन्थ्यो, त्यहाँहरूले चाहिँ भन्नुभयो कि एकचोटि ट्राई गर्नुपर्छ कि तिमीले, यो मेरो साथीहरू पनि छन् जुन धेरै कम ऱ्याङ्क ल्याएर पनि अहिले राम्रो राम्रो कलेजहरू पाइरहेको छन्, स्कलरसिप पाइरहेका छन् भन्नुभयो। र पछि चाहिँ अब एकचोटि लिउँ न त भनेर फेरि अनलाइन क्लास जोइन त गरेँ। अनलाइन क्लास जोइन गरेर पनि म पढ्न त त्यस्तो राम्रोसँग सुरु पनि पढिनँ, एक महिना जति पढेन। त्यहाँपछि बिएससी इन्ट्रान्स दियो अनि घर गएँ, दसैँ तिहारमा घर गएँ। त्यसपछि अनि दसैँ तिहारको बिचमा चाहिँ अब घरबाट पनि के पढ्छस् र अब खै अब गाह्रै छ भन्नुहुन्छ मामाहरूले पनि। फेरि उहाँहरूले चाहिँ मामाहरूले जे भन्यो त्यही मान्नुहुन्थ्यो, किनभने मेरो मेन जन्म दिने मम्मी बाबा र कर्म दिने मामा भने जस्तै हुनुहुन्थ्यो कि सब उहाँले गरिदिनुहुन्थ्यो। अनि ढुक्क हुनुहुन्थ्यो कि जे गर्नुहुन्छ उहाँले राम्रै गर्नुहुन्छ भन्ने थियो। अनि त्यसपछि चाहिँ बाबा मम्मीले पनि भन्नुभयो कि अब जे होस् गाह्रै हुन्छ अरे त्यो जर्नीमा, तैँले तेरो मार्क्स कमै आएको छ, त्यही भएर ड्रप नले भन्नुभयो। अनि म पनि हुन्छ त्यसो भए ड्रप लिँदैन भने। अनि अब गएर इन्ट्रान्सको बुकहरू पनि बेचिदिनु पऱ्यो भने। अनि दसैँ तिहारमा यत्तिकै भयो, केही भने घरमा पनि केही लगाएको थिएन मैले, इन्ट्रान्सको केही लगाएको थिएन, दसैँ तिहारमा यत्तिकै बसियो, जसो रमाइलो गरियो। अनि दसैँ तिहारपछि आएपछि चाहिँ यहाँ त अनि दिदीहरूले भन्नुभयो कि अनि तिम्रो इन्ट्रान्स जोड्ने कहाँ पुग्यो, कति कति पढाइ भयो भनेर सोध्नुभयो नि। अनि मैले भनेँ कि मैले प्रिपेरेसनै गरेको छैन, अब मेरो चाहिँ नगर्ने प्लान भयो भनेको। अनि गाली गर्नुभयो, किनभने चाहिँ हाम्रो यस्तो फ्यामिली ब्याकग्राउन्ड र रिलेटिभ्सहरूमा हेर्दाखेरि चाहिँ मोस्टली मेडिकल फिल्डमा लगभग कमै हुनुहुन्न भने पनि भयो, हुनुहुन्न धेरैजना, सब कोही हुनुहुन्न। फ्यामिलीको फर्स्ट डक्टर अनि साथै अब अरू रिलेटिभ्सहरू पनि त्यस्तो मेडिकल फिल्डमा गएको देखिन्न। त्यस कारणले गर्दा चाहिँ तिमी चाहिँ एकचोटि ट्राई गर्नुपर्छ, किनभने तिमीले पनि मार्क्स राम्रो गेन गरिरहेको थियौ, तिमी नै हौ बायोलोजी लिएर यति राम्रो मार्क्स लिएर अब पछि केही गर्छौ कि भन्ने आश राख्ने भनेर भन्नुभयो। र भन्नुभयो त्यही पनि मैले यस्तो राम्रोसँग कुरा सुनिनँ र बिएससी फर्म भर्न चाहिँ म गएँ, त्रिचन्द्रमा गएँ र त्यहाँको माहौल देख्दा पनि मलाई इन्ट्रेस्ट नै जागेन कि ए त्यहाँ अब त्यो अब के के राजनीति हुन्छ, के के भन्ने हुन्छ। त्यो एउटा फर्म भर्नाले पनि एउटा फर्म भरेर चाहिँ एडमिसन गर्नलाई पनि मलाई फेरि धेरै टाइम लाग्यो, त्यहीँनिर एक हप्ता लाग्यो। अनि ओहो यहाँ त यस्तो गरे त गाह्रो पर्छ होला भनेर फेरि एकछिन सोच्न थालेँ। र त्यसपछि चाहिँ अब इन्ट्रान्सको जर्नी सुरु गर्नु पऱ्यो भने एडमिसन त लिएँ फेरि मैले, एडमिसन गरेपछि इन्ट्रान्स के न उता बिएससी एडमिसन गर, त्यसपछि कलेज चाहिँ नजाऊ, यहीँ बसेर प्रिपेयर गर भन्नुभयो। र 2-3 महिना चाहिँ त्यहीँ सँगै दिदीहरूसँग बसेर प्रिपेयर गरेँ। र त्यहाँनिर फेरि कस्तो हुन्छ भने सबै दाईहरू चाहिँ चिलमा हुन्छ नि, ए केही हुन प्रेसर हुन सब मजाले निस्किन्छ नाम पढ्ने हो भन्ने हुन्छ, त्यसरी चिलमा हुन्छ। र मलाई त्यही भएर त्यहाँ प्रेसर नै फिल भएन, मस्त बस्ने खाने अनि यस्तै पढ्ने मलाई पढ्ने, नपढ्ने नपढ्ने, राति 12 2-3 बजीसम्म बस्दिने अनि दिनभरि 11-12 बजीसम्म सुत्दिने भयो। अनि त्यसपछि मलाई आफूले प्रेसर पनि फिल भएन। अनि मैले भनेँ कि मलाई त्यहाँ त आफूले ड्रप ल्याए जस्तो पनि फिल भइरहेको छैन, इन्ट्रान्स जर्नी जस्तो इन्ट्रान्स जर्नीमा छु जस्तो पनि फिल भएन, म चाहिँ होस्टेल बस्छु भने। अनि पछि चाहिँ होस्टेल बसेँ यहीँ बानेश्वर आएर। अनि त्यसपछि चाहिँ जे होस् उता बिएससी पनि जोइन गरेँ, यता ड्रप पनि लिएँ, जे होस् रमाइलो नै भयो भनौँ।
अनि त्यसपछि अब यो जुन फर्स्ट एटेम्पटमा त तिमीले अब मिस्टेक गरेको थियौ, प्लस टू बुकलाई अलिकति नेग्लेक्ट नै गरेको थियौ भनेर भन्यौ होइन। त्यसपछि अब यो जब यो ड्रप लिने, अब फेरि म एकचोटि ट्राई गर्छु भन्ने जब डिसिजन लियौ नि होइन, त्यसपछि तिमीले अब कुन कुन कुरामा चाहिँ फोकस गरेर कुन कुन कुराले चाहिँ जुन चेन्ज गरेर चाहिँ सेकेन्ड एटेम्पटमा त्यस्तो राम्रो गर्न सक्यौ त?
चेन्ज चाहिँ जब म चाहिँ ड्रप लिएँ त्यहाँपछि चाहिँ अब उता बिएससी जोइन गरेको थिएँ मैले चाहिँ। अनि यता चाहिँ आफ्नो जर्नीलाई कन्टिन्यू गर्ने क्रममा चाहिँ अब मलाई थाहा थियो कि अब त मैले के के मिस्टेक गरेँ त्यसलाई इम्प्रुभ गर्नु त छँदैछ। अनि कुनै पनि एउटा स्टुडेन्टले ड्रप लिनु लाग्छ भनेपछि जस्तै मलाई अब अहिले हेर्दा चाहिँ मार्क्सले डिटरमाइन गर्दैन जस्तो लाग्छ क्या, किनभने कुनै पनि एउटा स्टुडेन्टले ड्रप ल्याइसक्यो भने चाहिँ त्यसले चाहिँ जिरोदेखि नै सुरु गर्छ क्या, चाहे त्यो 60 मार्क्स लिएको चाहे त्यसले 120 130 लिएर नै ड्रप लिएर बसेको, तर जुनसुकै भए पनि त्यसले जिरोदेखि नै सुरु गर्नुपर्छ। र यदि ड्रप जर्नी भन्दाखेरि चाहिँ मलाई चाहिँ सबै साथीहरूले नै हेल्प गरेको धेरै चाहिँ। अनि होस्टेल बस्दाखेरि चाहिँ सुरुमा म बानेश्वर बसेको थिएँ, नयाँ बानेश्वर पुरानो बानेश्वर बसेको थिएँ साथीसँग। र म होस्टेल पनि इन्ट्रान्स जर्नीमा 5-6 चोटि फेरिसकेको, कुन कुन महिना महिनामा फेरिरहेको थिएँ होला जस्तो लाग्छ। म यो कहिले कुन होस्टेलमा बसेँ कहिले कुन होस्टेलमा बसेको छ होइन, अनि फेरिराख्ने, अनि साथीहरू पनि फेरिराख्ने हुन्थ्यो। आफूले मन नलागेपछि त्यस्तो हुने रहेछ। अनि पछि चाहिँ जब चाहिँ पहिला फर्स्ट होस्टेलमा गएँ त्यहाँ चाहिँ एउटा साथी थियो, अनि पढेको पढाइ गर्ने कि यति धेरै पढ्दिनँ कि म 12 बजे सुतेको छु, अनि म 12 बजे नर्मली म 11-12 बजे सुतेर 6-7 बजे उठ्ने मान्छे हो कि। अनि त्यहीँ म 12 बजे सुतेँ अनि त्यहाँ चाहिँ उठ्छु, अनि 7 बजे उठ्थेँ र पनि उसले पढेर आउँथ्यो, 12 बजे सुत्दा पनि पढेर आउँथ्यो, 7 बजे उठेर उठ्छु भन्दा पनि पढेर आउँथ्यो होइन। अनि यति धेरै हुन्छ नि त्यो पढ्ने भने बुक पढ्ने होइन कि लेक्चर हेर्दै बस्ने, ओछ्यान बस्ने अनि लेक्चर हेर्दै ल्यापटपमा लेक्चर हेर्दै बस्ने। अनि मलाई लाग्न थाल्यो कि ओहो मैले त केही गरेको छैन, म त पछाडि नै छु योभन्दा त भन्ने लाग्यो। अनि त्यसपछि चाहिँ म चाहिँ होस्टेल चेन्ज गर्छु, मलाई गाह्रो भइसक्यो भने। अनि अर्को एउटा साथी बनाएँ, त्यो अनलाइन पढ्ने साथी एउटा बनाएँ। अनि त्यसपछि होस्टेल चेन्ज गरेर फेरि म यता नयाँ बानेश्वर सरेँ। र त्यसपछि चाहिँ फेरि म प्रेसर एकदमै लिने, म इक्जाम आउनु लाग्यो अथवा केही भयो भनेपछि एकदमै प्रेसर लिने मान्छे। अनि त्यहाँ अरू साथीहरूलाई चाहिँ यस्तै खोज्दै जाँदा चाहिँ एउटा जे होस् स्टेबल एउटा होस्टेल भेटेँ, जुन चाहिँ म इन्ट्रान्स जर्नीको लास्टसम्म नै बसेँ। अनि त्यसपछि 2-3 जना साथी बस्ने कुरा गरेँ। अनि भएन, म सिङ्गल सिटर नबस्नु कारण पनि त्यही थियो कि म एक्लै भएपछि मनमा कुरा खेलाइराख्ने र आत्तिने बढी। मेरो मम्मीले पनि भन्नुहुन्थ्यो कि तँ राम्रो छस् तर धेरै आत्तिएर चाहिँ धेरै धेरै कुरा बिगार्छस्, त्यही भएर चाहिँ मलाई त्यही डर लाग्छ, तँ किन यति होस् कि तँ नआत्तिने भएपछि मलाई चाहिँ ढुक्क हुन्थ्यो भन्नुहुन्थ्यो कि। अनि त्यसपछि साथीहरूसँग बसियो। अनि म लास्टमा गएर फोर सिटरमै बस्ने डिसिजन गरेँ, भयो यसरी सकिन्न भने म फोर सिटरमै बस्छु, सबै साथीहरूसँग सेयरिङ गर्छु, नाम ननिस्के निस्किन्छ, तर त्यस इन्ट्रान्स जर्नीमा चाहिँ आफूलाई कम्फर्टेबल फिल गराएर त्यस्तो प्रेसर अब धेरै धेरै कुराहरू आउँछ नि, डिप्रेसनमा जान्छ, प्रेसर हुन्छ, के के हुन्छ, इभन सुसाइडको केस पनि हुनसक्छ भन्ने कुरा डराउनु दिइरहेको थियो बेला बेलामा। त्यो हुन्छ अरूको मोटिभेसन सुन्दाखेरि चाहिँ त्यस्तो लाग्थ्यो। अनि त्यही भएर चाहिँ म फोर सिटरमै बस्छु भनेर चाहिँ म फोर सिटरमा बस्न सुरु गरेँ। र त्यसपछि चाहिँ एकदम त्यो होस्टेलमा चाहिँ हामी लगभग 7-8 जना थियौँ इन्ट्रान्स प्रिपरेसन गर्ने। र इन्ट्रान्स प्रिपरेसन गर्ने 7-8 जना भएपछि चाहिँ जे होस् आफूलाई कम्फर्टेबल फिल नै भयो। सबै साथी एउटा साथी अर्को रुममा जाने, सेयर गर्ने कुराहरू, अनि सँगै बसेर पढ्ने गर्थ्यौँ। अनि त्यसपछि तिनीहरूको चिलनेस देखेर पनि आफूलाई पनि कम्फर्टेबल फिल भयो। र त्यसपछि चाहिँ म अलिक कम नै भएँ, जे होस् आफ्नो विकनेसलाई चाहिँ मैले इम्प्रुभ गर्न पाएँ त्यसपछि। अनि इन्ट्रान्स दियो त्यही।
भनेपछि जे होस् अब अलिकति नआत्तिने बानी चाहिँ डेभलप गर्दै गइसकेपछि सजिलो भयो। अनि यो मक टेस्टमा चाहिँ कतिको मार्क्स आइरहेको थियो सेकेन्ड एटेम्पटमा चाहिँ, जस्तो लास्टसम्म कतिको मार्क्स आइरहेको थियो मक टेस्टमा?
मक टेस्टको कुरा गर्दा चाहिँ अब ड्रप लिइसकेपछि चाहिँ अब मक टेस्ट सुरु सुरुमा दिएन। अनि जे होस् त्यो मक टेस्टमा चाहिँ एउटा धेरै जस्तो चाहिँ मोड्युलको जुन इन्स्टिट्युटको मोड्युल पढ्यो त्यसमा अलि धेरै मार्क्स गेन गरिने रहेछ क्या। अनि म चाहिँ सुरुमा अब ऊ पढाइ मान्छे, मलाई थाहा थियो कि 130 त नर्मल्ली अब त्यतिखेर त आउने भयो, किनभने मेरो फ्रेसरमा हुँदा नै 130सम्म लगभग 130को नजिक पुर्याइसकेको थिएँ। अनि अब सुरुमा चाहिँ मेरो पनि त्यही सुरुमा चाहिँ 100, फेरि अब घर गएँ यताउति गरेर डिस्टर्ब भयो, त्यसपछि 120 जति आउनु लाग्यो। अनि त्यसपछि 130सम्म पुगेको थियो। अनि पछि चाहिँ त्यो होस्टेल सार्दा यताउति गर्दा मक टेस्ट दिइरखिन्थ्यो। त्यतिखेर चाहिँ 130 135सम्म पुगेको थियो र त्यहाँपछि पनि बढ्दैन। ए त्यो जुन फ्रेसर पछि फेरि ड्रपर भएपछि चाहिँ पछि फ्रेसर आउने हुन्छ नि, फेरि पछि फ्रेसर आउने कुरा हुन्छ। त्यसपछि तिनीहरू फ्रेसर भएपछि चाहिँ यस्तो हुने रहेछ, इन्स्टिट्युटमा पनि +2 बेसमै क्वेसन हालिदिने रहेछ कि जब हामी ड्रपर छौँ र फ्रेसर आएको छैन +2 पढिरहेछन् भनेपछि चाहिँ अलिक गाह्रै क्वेसन आउँछ जस्तो लाग्छ क्या। अनि जब तिनीहरू फ्रेसर नयाँ कोही आयो भने चाहिँ पेपर अलिक सजिलो हालिदिने रहेछ। अनि मैले त्यहाँपछि 135 140मै अड्कियो। जब तिनी फ्रेसरहरू नआउँदासम्म चाहिँ त्यही हो 130देखि 135सम्म 2-3 महिना चाहिँ त्यसैमै अड्क्यो। अझै कोटिरहेको छ नि मेरो 135 130 130 र 135 त फ्रेसरमै आएको थियो, फ्रेसरमै आउँथ्यो, यति मार्क्स त लगभग आउने कुरा हुन्थ्यो। अनि अहिले पनि त्यति नै आइरहेछ, 5-10 मार्क्स मात्र बढिरहेछ। यति 5-6 महिनासम्म पढिरहेको छु मैले भनेको। अनि पछि चाहिँ जब फ्रेसरहरू आयो त्यसपछि सजिलो आयो। अनि त्यहाँपछि 150सम्म आउनु लाग्यो। अनि ए मैले यो क्वेसन त सजिलो थियो होला, त्यही भएर 150सम्म आयो, यस्तो फाइनलमा त आउँदैन जस्तो लाग्थ्यो। अनि पछि चाहिँ जस इम्प्रुभ हुँदै गयो र हामी फेरि होस्टेलमा 4 सिटर भए पनि 3 बस्थ्यौँ, एउटा बाहिर अरू दाइ बस्नुहुन्थ्यो, अरू 3जना चाहिँ त्यही इन्ट्रान्स जोर्नीकै प्रिपरेसन गर्ने बस्थ्यौँ र अरू सबैको राम्रो मार्क्स आउँथ्यो कि। मेरो 3वटा साथी थियौँ, त्यसको चाहिँ एउटाको 170 172 आउँथ्यो अनि मेरो चाहिँ 150 आउँथ्यो भनेपछि एउटाको पनि 158 159 यस्तै आउँथ्यो। जे होस् 3जनै राम्रो थियौँ र पछि तिनीहरूको कुराले गर्दा पनि धेरै इम्प्रुभ हुन पाएँ र जे होस् फाइनलसम्म चाहिँ मेरो 155सम्म पुगेको थियो।
अनि फाइनल एक्जामको थोरै एक्सपिरियन्स भनिदेऊ न। अब अहिले त 155 मार्क्स लिएर गएको छौ होइन, अब नाम निस्किन्छ नै भनेर गएको थियो होला होइन। सो त्यो एक्जाम दिइराख्दा चाहिँ त्यो फर्स्टमा क्वेसन्स कस्तो लाग्यो?
हो, त्यसो कुरा गर्दा चाहिँ म हल्का अगाडिबाट भन्न चाहेँ। अनि जब चाहिँ अब मक टेस्ट दियो अनि एकचोटि चाहिँ 158 आएको थियो कि मेरो लगभग इक्जाम आउनु चाहिँ 1 महिना थियो, त्यतिखेर चाहिँ 158 58 आएको थियो। अनि मलाई लाग्यो कि अब म मक टेस्ट दिन जान्न, किनभने 158 आउनेको एउटा मोटिभेसन दिइसकेको छ, अब यतिको नजिक त आउला नि फाइनल मार्क्स भनेर मक टेस्ट दिन जान सोचिरहेको थिएँ। अनि त्यो अब इक्जाम आउने एक हप्ता अगाडि चाहिँ सबै साथीहरू गए, मक टेस्ट दिन गएँ। त्यसपछि चाहिँ मलाई झन् डिमोटिभेट फिल भयो, सबै साथीहरू चाहिँ मक टेस्ट दिन गएको छन्, अब म चाहिँ गएको छैन, के थाहा मेरो पनि फेरि त्यही मक टेस्ट नदिएर त्यहीबाट धेरै क्वेसन फस्थ्यो भनेपछि फेरि गाह्रो हुन्छ भनेर म पनि गएँ। त्यसपछि 155 आएको थियो र त्यसपछि चाहिँ भयो त्यतिमै पस भयो। र साथीहरूसँग अब जो सबै साथी सपोर्टिभ थिए, त्यस्तो हाम्रो फेरि कम्पिटिसन चाहिँ थिएन क्या, अनि सबै मिलिजुली गर्ने। अनि एउटाले चाहिँ मक टेस्टमा चाहिँ राम्रो मार्क्स लिएर चाहिँ स्कोर गरेर प्राइज दिने चलन थियो, इन्स्टिट्युटमा प्राइज दिनुहुन्छ नि, प्राइजहरू दिने, अनि हामीले चाहिँ मोमोहरू त्यही खाएर रमाइलो गर्ने गर्थ्यौँ। त्यही साथीहरू 3जना थियौँ, अनि त्यही मक टेस्टमा मार्क्स धेरै ल्याउने अनि यो गर्ने भनेर त्यस्तो नै जेन्युन मार्क्स नै हुन्थ्यो त्यो हाम्रो। त्यस्तै यस्तो उ गरेर हुन आजभोलि त जब चाहिँ प्राइज दिने भनेपछि चाहिँ अलि मार्क्स चाहिँ धेरै पुग्दैन रहेछ कि त्यो मक टेस्टहरूमा पनि, अनि पोजिसन पनि आफ्नो पछाडि घटिँदैन क्या। इभन एकचोटि त 199 198सम्म चाहिँ मार्क्स लिएको थिएँ त्यो इन्स्टिट्युटमा अरूमा, जुन हरेक इन्स्टिट्युटमा त्यो प्राइज दिने भनेपछि खै कसरी ल्याउँछन्, अहिले चाहिँ किन ल्याउन सकेनन् त्यो त थाहा भएन। तर त्यतिखेर चाहिँ 190सम्म 199सम्म पनि पुग्थ्यो र आफूलाई पनि त्यो देखेर एकदमै डिमोटिभेट लाग्थ्यो कि आमामा अहिले त धेरै टाइम पाएँ क्या, अहिले त लगभग एक वर्षभन्दा बढी नै पाएँ, एउटा ड्रपर भएपछि चाहिँ एक वर्षभन्दा बढी नै समय पाएँ। त्यही भएर चाहिँ यिनीहरूले खतरै मार्क्स ल्याउँछन् होला, अहिले योचोटि त कट अफ मार्क्स त 160 नै जान्छ जस्तो लाग्थ्यो कि। त्यो हरेकले लाग्थ्यो नि, हामीले फोन गरेर पनि पहिलाको दाइहरूलाई सोध्थ्यौँ, दाइ पहिला पनि यस्तो हुन्थ्यो कि नै भनेर भन्थ्यो। अनि पहिला पनि जब प्राइज पाउनुपर्छ भन्छन् त्यतिखेर चाहिँ यति मार्क्स चाहिँ ढुक्क ल्याउँछन्, तिमी आत्तिनु पर्दैन, कट अफ मार्क्स चाहिँ लास्ट लगभग लास्ट लास्टमै हुन्छ, नजिकै हुन्छ, लास्टको ट्रेन अनुसार भन्नुहुन्थ्यो। त्यो फिल त्यो सुनेपछि हल्का आफूले कम्फर्टेबल फिल हुन्थ्यो। र त्यसपछि अब इक्जामको दिन कुरा गर्दा चाहिँ अब म चाहिँ एकदमै प्रेसर लिने मान्छे होइन, कम नै भइसकेको थियो। अनि त्यतिखेर चाहिँ जब भोलि इक्जाम छ आज जस्तो फेरि यस्तो भयो कि कार्तिकको 15 गते चाहिँ इक्जाम थियो एमबिबिएसको, अनि 14 गते चाहिँ मेरो बर्थडे थियो क्या। अनि मैले फेरि इन्ट्रान्स जर्नीमा के सोचेको थिएँ भनेपछि म चाहिँ फेसबुक चलाउन, फेसबुक टिकटकहरू यिनीहरू सब ब्यान गरिदिन्छु र म युट्युब मात्र हेर्छु र त्यहीबाट नै पढ्छु अनि केही गर्दैन, अनि इन्ट्रान्स नाम निकालेपछि मात्र म खोल्छु सबै भन्ने कुरा थियो होइन। अनि त्यो चाहिँ 6 महिनासम्म, ए अब 6 महिना चलाउँछु, अब 6 महिना चाहिँ उयो गर्नु पर्ला भन्ने भयो। अनि लास्ट त्यो पनि सकिएन, अनि 2-3 महिना भयो, अनि 2-3 महिनापछि पनि सकिएन। अनि फेरि एकचोटि चाहिँ बिचमा चाहिँ मैले उयो गरेको थिएँ, बन्द गरेको थिएँ एक हप्ता। अनि त्यहाँपछि फेरि आन्दोलन भइदियो, जेन्जीहरूको के के आन्दोलन भयो होइन। अनि त्यसपछि तिनीहरूकोमा चाहिँ एकदमै फेरि हाम्रो चाहिँ संसद भवनदेखि उता अपोजिट साइडमा छ कि ठ्याक्कै नजिक नै छ होस्टेल, अनि त्यहाँ सब देखिन्थ्यो कि यताउता देखिने, अनि त्यही पनि फेसबुक चलाउने यताउति भयो, न्युजहरू हेर्ने, अनि रमाइलो भयो। लगभग एक हप्ताभन्दा बढी नै डिस्टर्ब भएको थियो कि त्यतिखेर हाम्रो पढाइ चाहिँ नपढ्ने, फेसबुक चलाउने, अनि घुम्नु यताउति हेर्ने, अनि त्यहाँ संसद भवनतिर हेर्ने यताउति हुन्थ्यो। अनि त्यस बेला डिस्टर्ब नै भएको थियो।
अनि तिमीले अब त्यो फाइनल जुन एक्जाममा एक्जाम दिँदै दिँदै गर्दा चाहिँ त्यो क्वेसन्सहरू सल्भ गर्दै गर्दा चाहिँ अब यसपालि चाहिँ निस्किने भयो जस्तो फिल भएको थियो, के भएको थियो?
इक्जाम अगाडि, इक्जाम एक दिनको अगाडिबाट जोड्न चाहेँ यो चाहिँ। इक्जाम एक दिन अगाडि चाहिँ अब पुरै हुन्छ नि आफूलाई खुल्दुली, भोलि के होला, एक वर्ष ड्रप लिएछ नाम निस्किन्छ कि नै भन्ने चाहिँ एकदम प्रेसर भयो। अनि एकदम प्रेसर भइसकेपछि अब अर्को दिन त इक्जाम छ, आज चाहिँ अब के पढ्ने, यो पनि नपढे जस्तो लाग्छ, यो पनि नपढे जस्तो लाग्छ भन्ने भयो। अनि अब के भन्नु, आन्सर भिडियो हेर्दाखेरि चाहिँ एक दिनमा एउटै बायोलोजी भ्याउनुपर्छ कि भन्ने जस्तो पनि लाग्ने, अनि एक दिन फिजिक्स नै भ्याइदिउँ क्या सब आन्सर हेरेर भन्ने जस्तो लाग्थ्यो। तर त्यस्तो प्रेसर त लिएन लास्टमा। लास्ट एक दिन अगाडि चाहिँ त्यो चिलनेस नै भयो। र त्यो दिन चाहिँ के भएको थियो भने छिटो सुतेर म 9 बजे नै सुत्छु, अनि भोलि बिहान चाहिँ छिटो उठेर चाहिँ बरु आफूले जे होस् निद्रा पुऱ्याउँछु भन्ने भएको थियो। अनि जब चाहिँ 9 बजे सुतेको मान्छे अनि 11 बजे बिउजिएँ, अनि निद लागेन, 11 बजीदेखि निदै लागेन, ए भोलि के होला भोलि के होला भन्ने प्रेसर लिउन भने पनि त्यो आइहाल्ने रहेछ कि दिमागमा। अब आफूले यत्रो वर्ष पढेको छ, अब के हुन्छ के हुँदैन थाहै हुँदैन। अनि त्यसपछि चाहिँ अब साथीहरू सब सुतिरहेका छन्, साइडमा छन्, सब सुतिरहेका छन्, म मात्र छु एक्लै। अनि 9 11 बजीसम्म त्यही भयो। अनि अरू होस्टेलका साथीहरू चाहिँ सुतेका थिएनन्। अनि म बाहिर गएँ, यताउति जाने घुम्ने गरेँ। अनि 12-1 बज्यो, अनि भएन, निदै लागेन। अनि त्यहाँ होस्टेलको उता साइडमा चाहिँ हल्ला गरिराखेको थिएँ। त्यही भएर चाहिँ वार्डेन चाहिँ त्यहाँ आएर चाहिँ तिमीहरूले हल्ला नगर भनिरहेको थियो। अनि मैले वार्डेन दाइले भनेको थिएँ, दाइ यस्तो यस्तो भयो, मलाई त निदै लागेन, के गर्ने होला भनेर भने। अनि दाइ अनि आउन त तल त्यसो भए तिमीले अनकम्फर्टेबल फिल भएको छ भने भन्नुभयो। अनि त्यहाँ एकदमै सपोर्टिभ हुन्थ्यो कि जसले सिईको बारेमा यस्तो स्ट्रगलहरू थाहा पाउँछ त्यसले चाहिँ एकदमै सपोर्ट गर्छ जस्तो लाग्छ यो जर्नीमा। अनि त्यहाँले भन्नुभयो तिमीले अप्ठ्यारो भएको छ भनेपछि नआत्तिक केही हुँदैन, आऊ त्यसो भए यहीँ सुत भनेर चाहिँ मैले तल रुममा गएर सुताउनु भएको थियो। अनि त्यहाँ पनि निद लागेन मलाई। अनि म त्यो दिन त रातभरि नसुतिकन बिताएको। अनि 4 बजे 5 बजे 6 बजे होइन। अनि त्यसपछि भयो अब साथीहरू माथि गयो। साथीहरू माथि जाँदा चाहिँ कहाँ सुतिस् भनेर सोध्थेँ, म चाहिँ केही बोल्ने थिएन, म यहीँ थिएँ, तिमी म बाहिर बाहिर घुमिरहेको थिएँ, तिमी म छिटो उठेर बाहिर गएको थिएँ भनेर भन्थेँ भनेको। अनि त्यतिखेर चाहिँ अनि अब त्यतिखेर अब इक्जामको माहौल थियो। अनि त्यही दिनखेरि के मिस्टेक भयो भने पानी परिदियो, 15 बजे ठुलो पानी परिदियो इक्जामको बेला। अनि इक्जामको बेला पानी परिदिएपछि चाहिँ अब बिहान चाहिँ नुहाएर जाने भने चाहिँ आफूलाई चाहिँ के हो राम्रो हुन्छ, फिल हुन्छ भन्ने जस्तो भएको थियो नि त्यतिखेर। अनि त्यसपछि अब जो नुहाइयो, जाडोमा भए पनि एकदमै नुहाएर गइयो, राम्रो भएर गइयो। अनि त्यहाँ कुरा गर्दा चाहिँ जे होस् इन्ट्रान्सको फेजमा चाहिँ धेरै दुःख पाइन्छ भन्थ्यो होइन, त्यो पनि पाइयो। तर फाइनलमा त्यहाँनिर गएर धेरै नै दुःख पाइयो कि। अनि अब साथीहरू चाहिँ एउटा साथी थियो, त्यो चाहिँ 7 बजे नै हिँड्यो, पछि गाडी पाएन के के पाएन भनेर सुरुमै हिँडेर गयो। र मेरो सेन्टर चाहिँ लिटिल एन्जल कलेजमा परेको थियो त्यता ललितपुर। अनि त्यहाँ जाने क्रममा चाहिँ म चाहिँ अब हामीले साथीहरूसँग 9 बजे ठ्याक्कै पठाउ बुक गरौँला सबै मिलेर, 3-4 जना थियौँ त्यहाँ, अरू सबै गइसकेको थिएँ। अनि पठाउ बुक गरौँला भनेर भन्यौँ। अनि त्यसपछि अब त्यति 8:30 बजीदेखि 9 बजीसम्म चाहिँ मजाले बसियो, त्यही गफगाफ गरियो, यो यस्तै राम्रो हुन्छ भन्यो, खानासाना खाइयो। अनि त्यस कम्फर्टेबल फिल भयो, आफूले कम्फर्टेबल फिल गरायो। अनि 9 बजे पठाउ बुक गर्छौँ, आउँदै आउँदैन, पानी ठुलो परिराखेको छ तर आउँदै आउँदैन पठाउ बुक गरेर। अनि 9:30 भइसक्यो। अब 9 बजे त खासमा अब एमइसीले भनेअनुसार त 9 बजे त्यहाँ पुग्नु पर्ने, 2 घन्टा अगाडि त्यहाँ पुग्नुपर्छ र त्यहाँपछि बल्ल आफ्नो ऊ त्यहाँ बायोमेट्रीहरू के के हुन्छ भनेर भन्नुभएको थियो। अनि अब 9:30 भइसक्यो, भएन। अनि अब गयौँ बानेश्वरको मेन चोकमा, यहाँ अगाडि आएर चाहिँ अब सोध्न थाल्यौँ हरेक बाइकले चाहिँ जान्छ कि दुई तिनजना थियौँ, एउटा त साथी त रुवा पनि थियो कि यो के भइरहेछ, हाम्रो त इन्ट्रान्स छुट्यो अब ढुक्क हो, आउँदै आएन भन्थ्यो। म पनि यस्तो भएको थियो, रुन मात्रै सकेको थिएन त्यतिखेर। अनि पानी पऱ्यो, अनि कोही जाँदैन भन्छन्, अनि अरू साथीहरू गयो। अनि मेरो चाहिँ के भन्छ भने ललितपुर चाहिँ हल्का डुबान पर्ने ठाउँ रहेछ कि त्यहाँ, अनि त्यहाँ जान चाहिँ मान्नु रहन्छ धेरैले। अनि यस 9:45 भइसक्यो। अनि 9:45 भइसकेपछि अब मैले त्यतिखेर लाग्यो कि ला अब मेरो त छुट्टी भयो, नाम निस्किन जस्तो लाग्यो। त्यतिखेर ढुक्कै पछि अब मेरो नाम निस्किन भन्नुभयो। अनि त्यसपछि चाहिँ एउटा स्कुटी दाइले चाहिँ के भन्यो भनेपछि म चाहिँ तिमीले 600 दिन्छु, 600 दिनमा जान्छु न जाँदै जान भन्यो कि। अनि त्यसपछि चाहिँ हुन्छ दाइ भने। अब खासमा त्यहाँ 100 रुपियाँ पनि लाग्ने रहेछ खासमा, त्यहाँ पठाउ गरे पनि, त्यही पनि 600 दिन्छु, दिएपछि मात्र जान्छु भनेपछि चाहिँ म गएँ। र त्यसपछि चाहिँ त्यहाँनिर के समस्या भयो भने त्योसँग रेनकोट पनि रहन्छ। अनि रेनकोट नभएपछि चाहिँ अब उसले भनेन कि सुरुमा हल्का पानी बिदा भएको थियो त्यतिखेर। अनि उता ललितपुर साइडमा ठुलो पानी परेको रहेछ। अनि उसले मसँग रेनकोट छैन पनि भनेन। अनि त्योसँग चढेको। अनि उता ललितपुर साइडतिर जाँदा त म पुरै भिजिसकेको थिएँ कि, खुट्टाहरू अनि चप्पल लाएर गएको थिएँ त्यतिखेर चाहिँ। अनि पुरै भिजिसकेको थिएँ र आफ्नो यति मेरो उ गरेको नभिजेको बाटो पनि यति हात पनि थियो, हात आफूले यस्तो जोगाएर राखेको थिएँ। पछि ओएमआर सिटमा चाहिँ आफूले त्यो भिजेको लाग्छ भनेर चाहिँ त्यो हातहरू जोगाएर राखेको थिएँ त्यतिखेर चाहिँ। अनि मैले दाइलाई भनेँ, तपाईँले चाहिँ मलाई धोका दिनुभयो, हेर्नु आज मैले एमबिबिएसको इन्ट्रान्स दिन जान लागेको, मेरो लाइफ डिटरमाइनिङ फेज नै यही हो तपाईँले भनेर भने। अनि त्यसपछि त्यो दाइले चाहिँ त्यो आफ्नो ज्याकेट छोडाएर चाहिँ मलाई ओढ्न दिएको थियो। अनि मैले त्यो एडमिट कार्ड र आफ्नो हात चाहिँ बचाएर आएको थियो, अरू सबै भिजिसकेको थियो, लगभग म्याक्सिमम् भिजिसकेको थिएँ। र जे 10 बज्नुभन्दा 5 मिनट अगाडि चाहिँ त्यहाँ पुगेको थिएँ। र पुगेपछि चाहिँ त्यहाँ एउटा पहिला होस्टेल बस्दाको एउटा साथी थियो, त्यसको सेन्टर पनि त्यहीँ परेको थियो। अनि पैसा पहिला कन्ट्याक्ट भएको थियो, त्यसले चाहिँ एकदमै हेल्प गर्यो। जे होस् त्यसको दाइ पनि जानुभएको रहेछ। अनि उसले चाहिँ केही हुन्न भाइ, यस्तै हो, नआत्ति भनेर जे होस् आफूले मोटिभेट गराउनु भयो। अनि दुइटाखेरि एउटै बिल्डिङमा परेको थियो, एउटै क्लास चाहिँ साइड साइडमा थियो क्या। अनि गएर चाहिँ बायोमेट्रिक भइसकेपछि त्यो त्यसको चेकिङ पनि भएन, किनभने ठुलो पानी परेको थियो, सबै आफ्नो कुरामा बिजी थिए, त्यही भएर त्यस्तो राम्रोसँग चेकिङ पनि भएन। गएर चाहिँ 40 मिनट जति चाहिँ आफूलाई कम्फर्टेबल फिल गराउन चाहिँ पाएँ मैले। अनि इक्जामको कुरा गर्दा चाहिँ अनि आफूले अनि मलाई लागेको थियो, अझै पनि लागिरहेको थियो मेरो नाम निस्किन, पुरै म काठेर त्यो चिसो भएर चाहिँ एकदमै आफूलाई सम्हाल्नै सकिरहेको थिएन। चप्पल लगाएको थिएँ अनि खुट्टा चाहिँ त्यो धेरै पानीमा बसेपछि हल्का हुन्छ नि यस्तो करजी टाइपको, त्यो त्यही भएको थियो कि। अनि त्यो खुट्टा पनि त्यस्तै भएको थियो। अनि हात मात्र होइन जिउ पुरै कामिरहेको थियो। अनि त्यही पनि अब यस्तै हो, अब योचोटि दिन्छु म, नाम निक्लिन, योचोटि पनि धोका दियो जस्तो लाग्यो कि, योचोटि समयले नै धोका दियो, यस्तै भयो, अब के गर्ने त, अब हुन्न भनेपछि जे होस् अब हुने भए सबै कुरा हुने रहेछ, नहुने भएपछि केही हुने रहेछ जस्तो लाग्यो। अनि त्यसपछि चाहिँ जब चाहिँ त्यो पेपर पाएँ मैले, मेरो चाहिँ सेट ए परेको थियो। अनि त्यो क्लासमा पनि कस्तो भइदियो भनेपछि क्लासमा चाहिँ घडी पनि नआयो कि, घडी पनि एउटा सानो कि हातमा लगाउने घडी जस्तै सानो भित्तामा टाँस्दै थियो। म फेरि सेकेन्ड लास्ट बेन्चमा परेको थिएँ। अनि मैले टाइम पनि नदेख्ने, मैले त अनि त्यहाँ गार्डलाई भनेको थिएँ मैले, त्यहाँ गार्डनलाई उसलाई इन्भिजिलेटरलाई भनेको थिएँ क्लासको, मैले त टाइम देखिरहेको छैन, तपाईँले भन्नु होला भनेर भनेको थिएँ। अनि पछि चाहिँ जे होस् बेला बेलामा इन्फर्म चाहिँ गरिरहेको थियो, अनि त्यसले गर्दा कम्फर्टेबल भएको थियो। अनि त्यो सेट ए जब परेको थियो र त्यहाँ मैले पहिलो क्वेसन जस नर्मली प्याटर्नमै थियो, नर्मली त ट्रेन अनुसार हेर्नु भने त सुरुमा बायोलोजी गर्ने, त्यहाँपछि केमिस्ट्री गर्ने, त्यहाँपछि फिजिक्स गर्ने, बल्ल म्याथ गर्ने हुन्थ्यो नि, त्यही प्याटर्नमै थियो र आफूले पनि त्यो भएर पनि सजिलो भयो। अनि त्यसपछि सुरुको फर्स्ट क्वेसन चाहिँ थियो त्यो होमोलोगस अर्गान चाहिँ कुन हो भनेर आएको थियो कि एउटा। अनि त्यसमा पनि म झुकिएँ, सुरुमै क्वेसनमा झुकिएको थिएँ कि म। अनि त्यतिखेर सुरुमा अब आफूले जुन माइन्डलाई कन्ट्रोल गर्नै सकिरहेको थिएन, त्यो चाहिँ आफूले पुरै बडी नै पुरै कामिरहेको थियो होइन, अब डरले कामेको थियो अनि जाडोले पनि कामिरहेको थियो। अनि त्यसपछि त्यो क्वेसन पनि मैले के अझै पनि बिगारे जस्तो लागिरहेको छ कि। अनि त्यहाँपछि त्यो क्वेसन बिगारे जस्तो लाग्यो। अनि त्यहाँपछि अरू त सजिलै आएको थियो, त्यस्तो गाह्रो त थिएन। र एउटा त्यहाँ मिस्टेक गरेको भनेको चाहिँ मैले चाहिँ जब चाहिँ एउटा डेड बन प्लास्टर भन्ने त सिबिएस पो हो नि त, अनि त्यतिखेर चाहिँ त्यो 100 नम्बरमा थियो। अनि मैले ओएमआर सिटमा भर्ने बेला चाहिँ मैले 101मा भरेको थिएँ र त्यहाँपछि लगातार मैले 5वटा क्वेसन चाहिँ रङ ओएमआर सिट गरेको थिएँ कि। अनि त्यतिखेर पनि लाग्यो मलाई नाम निस्किन्न जस्तो लाग्यो कि। अनि देउस बाहिर आउँदा चाहिँ ओभरअल क्वेसन हेर्दा चाहिँ अब केमिस्ट्रीको त्यो 5-6 मार्क्स त त्यही फ्लक्चुएसन भइदियो, त्यही पनि अरू चाहिँ सजिलो आएको कारणले गर्दा चाहिँ जे होस् इम्प्रुभमेन्ट चाहिँ आश चाहिँ लागेको थियो नाम निस्किन्छ भने।
अनि रिजल्ट आउँदा चाहिँ कस्तो रियाक्सन थियो त?
रिजल्ट आउँदा चाहिँ अब इन्ट्रान्स दियो, अनि इक्जाम दिएपछि चाहिँ त्यसमा मैले एमबिबिएस सबैमा भरेको थिएँ, एमबिबिएस, बिडिएस र बिपिएसमा भरेको थिएँ। र एमबिबिएसको इक्जाम दिइसकेपछि एमबिबिएसमा निक्लिन्छ भने हल्का कन्फ्युजनै थिएँ। अनि बिडिएस दिँदा चाहिँ बिडिएसको पेपर चाहिँ सजिलै थियो, अनि अब मलाई मात्र सजिलो लागेन, सबैले सजिलो लागेको होला। अनि बिडिएसमा एमबिबिएस नभए पनि बिडिएस त पढ्छु भन्ने थियो। फेरि म यस्तो थिएँ, मेडिकल फिल्डको म जुनमा भए पनि पढ्छु भन्ने मेरो विश्वास थियो। म इभन बिपिएसमा निक्लेको थिएँ, म बिपिएस एमबिबिएस र बिडिएस ननिक्ले भए म बिपिएसमा पढ्छु भन्ने पनि रेडी थिएँ। अनि त्यही भएर चाहिँ म जब त्यो एमबिबिएसको दिएँ, बिडिएसको दिएँ, बिडिएसमा चाहिँ राम्रो भएको थियो इक्जाम, त्यही भएर बिडिएसमा पनि निक्लिन्छ भन्ने हल्का थिएँ। त्यहाँपछि बिपिएसको त्यसै दिउँ कि नदिउँ भएको थियो, अब फर्म भरेको थिएँ, 4000 त गइसक्यो भनेर चाहिँ पछि चाहिँ इक्जाम दिएको थिएँ। अनि त्यसपछि चाहिँ रिजल्टको कुरा गर्दा चाहिँ त्यतिखेर चाहिँ मेरो दाइ हुनुहुन्थ्यो एउटा आर्किटेक्चरको, उहाँको लाइसेन्सको इक्जाम रिजल्ट निक्लेको थियो। अनि उहाँ चाहिँ पास हुनुभएको थियो, अनि त्यहाँको पार्टी थियो। अनि रिजल्ट चाहिँ समथिङ बेलुका नै आएको थियो, 9, 9:30 10 बजीतिर आएको थियो। अनि त्यहाँ उसले मस्त परेर पार्टी खाइरहनु भएको थियो। अनि म चाहिँ साइडमा मोबाइल स्क्रोल गर्दै बसिरहेको थिएँ। अनि यस्तो थाहा हुने रहेछ कि यति कति रिजल्ट आउँछ भने नोटिस आइरहेको थियो। अनि रिजल्ट कहिले आउने कहिले आउने भनेर पुरै आफूले प्रेसर भइरहेको थियो, अनि के के भइरहेको थियो। अनि त्यसपछि चाहिँ मैले सोचेको थिएँ कि रिजल्ट आयो भने चाहिँ म दाइहरूले भन्दैन, ए नाम निस्केन निस्किन्छ थाहा छैन, त्यही भएर रिजल्ट आएपछि म दाइहरूले भन्दैन, म यत्तिकै हेरेर चाहिँ म चुप्प लाएर बस्छु भनेको थिएँ। अब त्यो के भइदियो भनेपछि त्यहाँ रिजल्ट आयो, तर के भयो सिङ्गल नम्बरमा आइदियो कि। हरेकचोटि अगाडि हेर्दा चाहिँ नाममा आउनु रहेछ, आफ्नो नाम त्यहाँ ठ्याक्कै हुने रहेछ, तर योचोटि चाहिँ सिङ्गल नम्बरमा आइदियो। अब मैले त एडमिट कार्ड पनि फेरि फालेको थिएँ कि, एडमिट कार्ड फालेको थिएँ। अब एमइसीमा लगइन गर्छु भन्दाखेरि त सर्भर डाउन भइसकेको छ। अनि खोज्न एकदमै टाइम लाग्यो, अब कहाँ छ कहाँ छ भनेर के के खोज्न लाग्यो। अनि त्यहाँपछि मोबाइलहरूमा यताउति खोज्दा चाहिँ मैले भेटेँ। अनि त्यसपछि चेक गरेँ, जस रमाइलो थियो। अनि मैले चाहिँ यस्तो यही एम्बिसनकै मैले हेरेको थिएँ, एम्बिसनको त्यो मेमोरी बेस क्वेसन हाल्दा चाहिँ मैले आफूले 155सम्म चाहिँ एक्सपेक्ट गरेको थिएँ त्यतिखेर चाहिँ। अनि त्यसपछि मैले लगभग 155 त 200देखि सुरु थियो कि मार्क्स, अनि मैले 200देखि सुरु गरेको थिएँ हेर्नलाई चाहिँ। अनि त्यहाँनिर एउटा कुरा पनि भइदियो, त्यो एमइसीले चाहिँ फोटो खिचेर हालिदिने रहेछ कि, ऊ चाहिँ पेपर चाहिँ फोटो खिचेर हालिदिन्छ, सर्च बारमा गएपछि चाहिँ नदेखिने रहेछ। अनि मैले त्यो पिडिएफ खुल्न बित्तिकै चाहिँ आफ्नो रोल नम्बर चाहिँ सर्च बारमा गएर हानेको थिएँ र त्यहाँ हान्दा चाहिँ देखिएन आफ्नो नाम। अनि मलाई थाहा भयो कि मैले त रोल नम्बर नै मिस्टेक गरेको छु भनेर भयो। अनि त्यो लगभग 5 मिनट त्यही पज भयो, दाइले खोजिरहनु भयो खोजिरहनु होइन कि त्यस्तो हुन्न होला, यहाँ यसले पनि मिस्टेक गर्यो होला भन्नुभयो। र भन्नु अनि च्याट जिपिटीमा पनि हान्ने चलन रहेछ नि, पिडिएफ नै च्याट जिपिटीले पठाइदिने, अनि यो यसको नामको यो रोल नम्बर खोज कति आएको ऱ्याङ्क भन भनेर भनेर रहेछ। अनि त्यो त उसले पनि सपोर्ट गर्दैन, त्यो पिडिएफ धेरै फाइल ठुलो छ भन्यो। अनि मोबाइलमा पनि नर्मली मोबाइलमै खोल्न पनि गाह्रो भइदियो नि। अनि त्यहाँपछि ल्यापटपमा ट्रान्सफर गरेको लगभग आधी घन्टा नै लाग्यो कि रिजल्ट हेर्न त, यताउति गरेको छैन, आउँदै आएको छैन। अनि म चाहिँ पिडिएफ खुल्यो, त्यहाँपछि 200देखि सुरु गरेँ हेर्नलाई, आफ्नो ऱ्याङ्क चाहिँ 200देखि नै तलै आउँछ आएपछि भनेर। अनि भेटाएन। अनि त्यहाँ दाइहरूले चाहिँ सुरुदेखि नै जस इच एन्ड इच हेर्नु पर्ने रहेछ, अब सर्च गरेर पनि भेटिँदैन, अब केही गरे पनि भेटिँदैन भनेपछि त अब सुरुदेखि नै इच एन्ड एभ्री क्वेसन ऊहरू नम्बरहरू हेरेपछि बल्ल एनालाइज गर्नु पऱ्यो। अनि त्यसपछि आफ्नो 183 नम्बरमा देख्दाखेरि चाहिँ अब 5-6 चोटि नै चेक गरेको। अनि त्यसपछि जे होस् रमाइलो पल थियो भनौँ, यहीँ काठमाडौँमै थिएँ, त्यही भएर पनि दाइ दिदीकोसँग भएको कारणले चाहिँ खुसी भएँ। घरमा पनि फोन गरेँ र जो साथीभाइहरूसँग फोन गरेँ।
यस नाम निस्क्यो होइन लास्टमा। अनि अब नाम त निस्किसक्यो होइन, अब यो जर्नी त्यति सजिलो त हुँदैन। तिम्रो पालोमा त अझै भदौदेखि कार्तिकसम्म एक वर्षभन्दा बढी टाइम थियो होइन। अब टाइम धेरै हुनुको फाइदा पनि छ, अब पढ्न धेरै पाइयो होइन, टाइम धेरै भयो, तर बेफाइदा पनि छ। यति धेरै बेरसम्म कसरी आफूलाई त्यो मोटिभेटेड राखिराख्ने, कन्सिस्टेन्ट कसरी बनाएर राखिराख्ने, किनकि कति प्रेसर हुन्छ, डिमोटिभेसन हुनसक्छ बिचबिचमा होइन। सो तिमीले चाहिँ अब यो इन्टायर एक वर्षलाई आफूलाई हुन्छ नि कन्सिस्टेन्टली पढाइमा फोकस गर्नको लागि कतिजनाको के प्रब्लम हुन्छ, फर्स्ट एटेम्पटभन्दा सेकेन्ड एटेम्पटमा मार्क्स कमाइदिने होइन, कन्सिस्टेन्सी मेन्टेन नभएर होइन, हो त्यस्तो नि हुनसक्छ। तिमीले चाहिँ अब त्यसको लागि आफूलाई मोटिभेटेड राखिराख्नको लागि चाहिँ अब कसरी त्यो गर्यौ त?
इन्ट्रान्स जर्नीको कुरा गर्दा चाहिँ मेन त म त 6 मन्थ अगाडिबाट नै राम्ररी प्रिपेयर गरेको हो, किनभने म सुरुमा बिएससी जोइन गर्ने यताउति भनेको। अनि बिचमा पनि यो कुरा जोड्न चाहेँ, बिचमा चाहिँ मेरो जर्नीको बिचमा चाहिँ बिएससीको इक्जाम भएको थियो कि मैले दसैँ तिहारपछि चाहिँ फर्म भरेको थिएँ। उता चाहिँ लगभग एक वर्षको कोर्स चाहिँ 6-7 महिनामै भ्याइदिएर चाहिँ अहिले चाहिँ यो खै पहिला यस्तो भएको थिएन अरे, अनि पहिला अहिले चाहिँ भइदियो, इक्जाम बिचमा भइदियो होइन। अनि अब नोटिस आएको यता नाम निस्किन्छ कि नै थाहा छैन, यता आफ्नो मार्क्स 140मा अड्किरहेको छ, अब उता बिएससी इक्जाम छ भनेपछि उता इक्जाम दिएन भने त उता हुँदैन, फेरि यता पनि नहोला उता पनि नहोला भन्नुभयो। अब के गर्ने, बिएससी इक्जाम दिने कि के गर्ने भयो। अनि त्यसपछि चाहिँ अब एक हप्ता चाहिँ म बिएससी इक्जामै दिन्छु भनेर भन्यो। उता फेरि 1 मन्थ जति लाग्ने रहेछ, रुटिन अनुसार हेर्दा चाहिँ 1 मन्थ लाग्ने रहेछ। अनि त्यसपछि चाहिँ आफूलाई चाहिँ जे होस् अब उतै नै दिन्छु, एकचोटि ट्राई गर्छु कि बिएससीमा पनि दिन्छु अनि यता इन्ट्रान्स जर्नी फेरि कन्टिन्यू गर्नु पर्ला भन्ने भयो। अनि त्यसपछि चाहिँ इन्ट्रान्स जर्नी भन्दा पनि उता बिएससीको लागि फोकस गरेँ मैले 1 विक जति। अनि इक्जाम पनि दिएँ उता बिएससीको, फेरि बिचमा इक्जाम पनि दिएँ। अनि त्यसपछि आफूलाई यस्तो इन्ट्रान्स जर्नीको कुरा गर्दा चाहिँ जे होस् आफूलाई मोटिभेट राख्नु त मेन त साथीहरू नै हो। साथीहरूले चाहिँ हरेकचोटिमा अब केही हुँदैन, सब हुन्छ, अब हामी तिनवटाको मार्क्स त राम्रै आइरहेको छ, लगभग 150 आएपछि चाहिँ केही आश चाहिँ गर्नुपर्छ, नाम चाहिँ निस्किन्छ भनेर चाहिँ मेरो साथीहरू अनि घरमा पनि फोन गरिराख्नुहुन्थ्यो। अनि घरमा पनि यस्तो भन्नुहुन्थ्यो, उहाँले पनि फेरि अझै मामाहरूलाई पनि विश्वास थिएन, त्यही भएर तिमीले त बिएससी इक्जाम त दियौ नि भनेर सोधे सोधे हुन्थ्यो। धेरै इन्ट्रान्सको कुरा गर्नुहुन्थेन उहाँहरूले पनि। अब घरबाट पनि बुवाले पनि भन्नुहुन्थ्यो उता बिएससी इक्जाम दिइस् कि नै, अनि के के इक्जाम दिइस्, कस्तो भयो तेरो इक्जाम भनेर सोधिरहनुहुन्थ्यो। अनि कहिले चाहिँ इक्जाम उता कुरा गरिरहेस् भन्नुहुन्थ्यो। इन्ट्रान्स गर्नेको त्यस्तो मम्मीले पनि बिएससी कन्टिन्यू गर अनि पछि लोकसेवाको लड्न पनि सजिलो हुन्छ भन्नुहुन्थ्यो। यता लगभग यता त कमै कुरा गर्नुहुन्थ्यो उहाँहरूले। अनि त्यही अनि पछि चाहिँ मम्मीले चाहिँ सपोर्ट त गर्नुहुन्थ्यो, तैँले जे गरिरहेको छस् अब तैँले आँटेको होस्, तैँले अब हामीले त के भनौँ, हामीलाई त्यस्तो नलेज छैन, अब जे गरिरहेको छस् तैँले राम्रै गरिरहेको छस् भन्नुहुन्थ्यो। अनि त्यसो कारणले गर्दा पनि उहाँले गर्दा पनि एकदम मोटिभेट फिल हुन्थ्यो र हरेक जर्नीमा उहाँहरूले हेल्प गर्नुभएको छ। अनि मेरो मामाहरू सबै सपोर्टिभ भएर नै मलाई एउटा मोटिभेट मिल्थ्यो र फ्यामिलीबाट र रिलेटिभ्सहरूबाट पनि धेरै सपोर्ट थियो।
त्यस अरूहरूले हेल्प गरेर पनि मोटिभेटेड रहन हेल्प भयो। अब लास्टमा आइसकेका छौँ हामी पोडकास्टको होइन। अब लास्टमा अब तिमीलाई कतिजनाले हेरिराख्नु भएको छ, कतिजना ड्रपर हुनुहुन्छ होइन, अब नेक्स्ट इयर नाम निकाल्छु भनेर बस्नुभयो होला। अब कतिजना प्लस टूमै पढेको पनि भाइ बहिनी हुनुहुन्छ होला, प्लस टूदेखि नै अब म पढ्छु। अब ड्रपर्सलाई चाहिँ अब तिमीले के सजेसन दिन चाहन्छ फर्स्ट कुरा। त्यसपछि यो प्लस टूमै पढेको भाइ बहिनी कोही हुनुहुन्छ, पछि गएर नाम निकाल्छु भनेर बस्नु भएको छ भने कुन चाहिँ मिस्टेक अभोइड गर्यो भने चाहिँ फर्स्ट एटेम्पमा नाम निकाल्न सकिएला, तिमीले कुन चाहिँ मिस्टेक नगरेको भए तिम्रो पनि निस्किन्थ्यो जस्तो लाग्छ? लास्टमा हाम्रो अडियन्सलाई थोरै सजेसन देऊ न।
ड्रपरको कुरा गर्दा चाहिँ अब सुरुमा त मैले भनिसकेँ, म फ्रेसर हुँदा त मोड्युलमै बेसमै भएको होइन, अनि मोड्युलमै बेस भएर पढेको। अनि त्यसपछि चाहिँ मैले ड्रपर हुँदाखेरि चाहिँ मैले के थाहा पाएँ भनेपछि प्लस टूको मेन त प्लस टू बेस नै रहेछ भनेपछि अनि मैले कसरी कन्टिन्यू गरेँ भनेपछि तिमीले चाहिँ कुनै पनि अनलाइन क्लास, फिजिकल क्लास, चाहे त युट्युबबाट आफूले प्राइभेट लेक्चर लिएर हुन्छ कि अनलाइन क्लास हुन्छ, फिजिकल क्लास, तिमीले जसरी सजिलो लाग्छ, युट्युबमा पनि मजाले लेक्चरहरू छन्, फ्रिली एभाइलेबल छन्, त्यो लिउने होइन।
मैले अप्नाएको प्रोसेस चाहिँ यो आफ्नो तरिका हुन्छ नि त गर्ने। अनि सुरुमा चाहिँ मैले हरेक एउटा एउटा अनलाइन क्लास लिएँ होइन, अनि त्यो अनलाइन क्लास अनुसार गएँ कि। अनि कोही कोहीले भन्छन् कि टिचर अनुसार भर पर्छ भन्छन्, त्यो पनि हो। तर मलाई के लाग्थ्यो भनेपछि जुन टिचरले पढाए पनि उस्तै हो जस्तो लाग्थ्यो कि। अनि कुनै पनि टपिक आफूले बुझेन भने चाहिँ त्यो युट्युबमा गएर हेरेर जे होस् अनलाइन क्लास अनुसार जाने। तर जस्तै कि डिएनए रेप्लिकेसन आज पढाइ भयो, त्यो मैले बुझेन होइन, अब त्यो टिचरले घरिघरि सोधेर पनि बुझेन अझै भनेपछि त्यो टिचरलाई दोष नलाग्ने कि त्यहीँनिर। त्यसले गर्दा युट्युबमा गएर 3D animation हेरेर हुन्छ कि हरेक प्रोसेसमा के के गरेर हुन्छ त्यो आफूले बुझ्ने कि। अब त्यो त सबैले बुझ्नु त अहिले सम्भव पनि छैन नि त। अनि त्यही भएर चाहिँ हरेक प्रोसेसमा चाहिँ त्यही गर्ने। अनि त्यसपछि चाहिँ मैले चाहिँ पढेको भनेको चाहिँ सुरुमा चाहिँ मोड्युल नै पढेको, फेरि ड्रपर फेजमा पनि सुरुमा मोड्युल पढेको, किनभने मक टेस्टमा आउने भनेको चाहिँ मोड्युलबाट, अनि मक टेस्टले मोटिभेट गर्ने भनेको पनि मक टेस्टले नै हो। त्यही भएर चाहिँ मैले सुरुमा चाहिँ मोड्युल नै फलो गरेँ। जब चाहिँ त्यो अनलाइन क्लासमा जे पढाइ हुन्थ्यो त्यही पढ्दै जाने, अनि फेरि आफूले कम्फर्टेबल छैन भनेपछि अनलाइन क्लास नगरेर रेकर्डेड लेक्चर हेर्दा पनि भयो। अनि त्यसपछि चाहिँ त्यो मोड्युलहरू पढ्दै गएँ। अनि पछि चाहिँ इक्जामको एक दुई हप्ताभन्दा पनि एक दुई मन्थ अगाडि चाहिँ प्लस टू बेस पनि पहिला हेर्दै गएको थिएँ। अब कम्प्लिट सोल्युसनहरू पनि गर्नु पऱ्यो, आफूले त्यो अब्जेक्टिभ बुकहरू पनि हेर्नु पऱ्यो, त्यो त भइहाल्यो। मेन चाहिँ त्यही हो, सुरुमा मोड्युलहरू हेर्दै जाने र पछि गएर चाहिँ अब आफूलाई चाहिँ मेन त प्लस टू बुक आउने, त्यही भएर सुरुमै प्लस टू बुक हेर्नुभन्दा पनि प्लस टूमा हेरेपछि चाहिँ आफूले चाहिँ पछि चाहिँ बिर्सिने, अलि रिभिजन गर्न फेरि टाइम लाग्ने कुरा हुँदाखेरि चाहिँ मैले चाहिँ सुरुमा चाहिँ मोड्युल हेरेँ। त्यसपछि चाहिँ एक दुई महिना अगाडि चाहिँ बल्ल चाहिँ मैले प्लस टू बुकबाट एमसिक्यूहरू सल्भ गरेको र एमसिक्यूहरू सल्भ गर्दा अनि त्यहाँपछि छुटेको कुरा पनि हेरेको। जस्तै कि पहिलाको वर्षको एउटा कुरा गर्दा चाहिँ मैले एङ्गल अफ रिपोज र एङ्गल अफ फ्रिक्सन भने त मैले त्यस्तो ख्याल गरेको थिइनँ कि। अनि इभन मैले मोड्युलमा पढ्दा पनि पहिला अगाडि पढ्दा पनि मैले ख्याल गरेन कि angle of repose angle of friction। तर त्यहाँ प्लस टू बुकमा पछि जस इक्जाम आउनुभन्दा एक दुई मन्थ अगाडि चाहिँ मैले हेरेको थिएँ, त्यतिखेर चाहिँ एङ्गल अफ फ्रिक्सन भनेर यति एक पेज दिएको छ, एङ्गल अफ रिपोज भनेर एक पेज दिएको भनेपछि त आफूले त त्यहाँ थाहा भयो नि त यति धेरै ग्यापमा रहेछ भने। तर मोड्युलमा त एङ्गल अफ रिपोज दिन्छ नि यति दिन्छ, थोरै दिन्छ नि, एङ्गल अफ फ्रिक्सन भनेपछि थोरै दिन्छ भनेपछि आफूले पनि त्यो क्याचअप गर्नु अलिक गाह्रो भयो नि त। अनि पछि चाहिँ जस प्लस टू बुक पनि सबै सर हेर्ने, फेरि सबै डिटेल हेर्ने भनेको होइन, सबै हेर्ने र पछाडि भएका चाहिँ एमसिक्यू पनि एकदमै इम्पोर्टेन्ट छ र त्यो हेर्दै जाने र के के नयाँ लाग्छ त्यो चाहिँ एउटा नयाँ कपीमा टिपिहाल्ने र मिस्टेक कपी पनि बनाउन म गर्छु। मैले पनि बनाएको थिएँ, मैले मिस्टेक कपी पनि हरेक त्यत्रो मक टेस्ट दिँदा त मेरो मिस्टेक कपी पनि यति धेरै भएको थियो कि कोही बनाउँदै डिभिजन गर्दै फाल्दै गर्ने भएको थियो। र अनि त्यसपछि चाहिँ तिम्रो जब तिनीहरू सबै प्लस टूको कुराहरू लेख्छौ, मिस्टेक कपी लेख्छौ, तिनीहरू सबै चाहिँ पछि आफूले पनि रिभिजन गर्न सजिलो हुन्छ र त्यो एकदम हेल्पफुल गर्छ ड्रपरको लागि स्पेसली र फ्रेसरको लागि पनि। फ्रेसरको लागि त त्यही हो, अब मैले मिस्टेक गरेको भनेको चाहिँ जब चाहिँ मैले प्लस टूको इक्जाम दिएँ, अनि प्लस टू इक्जाम दिइसकेपछि चाहिँ मैले चाहिँ मोड्युल मात्र लगेर गएँ अब फ्रेसर हुँदाखेरि चाहिँ। अनि त्यो चाहिँ नगर भन्छु। मेन कुरा भनेको प्लस टू बेस नै क्वेसन आउँछ। अब तिमीले मोड्युल पछि आफूले टाइम छ भनेपछि हेर्न सक्छौ भनेपछि पछि फ्रेसर भइसकेपछि चाहिँ हेर्न पाइयो। तर मेन चाहिँ प्लस टू बुक बेसमा भएर पढ र पछि पनि जुन प्लस टूमा तिमीले एनइबी दिने बेला पढाएको छौ नोटहरू, ती नोट पनि लगेर एकचोटि आफूले हेर, तिमीले एक वर्ष पढेको कुरा चाहिँ कहाँ के छ हरेक कुनामा थाहा हुन्छ क्या त्यहाँनिर जर्नीमा हुँदाखेरि चाहिँ। त्यही भन्न चाहन्छु।
ल, thank you so much है। होपफुली अब तिम्रो कुराहरूले गर्दा धेरैजनालाई हेल्प हुन्छ होला। अब ड्रपर फेजमा कति कन्फ्युजन हुन्छ होइन, के गरौँ कसरी गरौँ भन्ने, होपफुली त्यो तिम्रो कुरा अलिकति कन्फ्युजन हेल्प गरिदियो होला होइन। अनि अब मेरो इन्भिटेसनले पोडकास्ट दिन आयो, त्यसमा पनि एकदम thank you so much. र अहिलेसम्म हाम्रो अडियन्सलाई हेरिदिनु भएकोमा पनि thank you so much.